नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी नेपाल सुनचाँदी व्यवसायीहरू यति बेला आन्दोलनमा उत्रिनु भएको छ। जेठको उहाँहरू 15 देखि आन्दोलनमा हुनुहुन्छ र उहाँहरूले विभिन्न माग राख्दै आन्दोलनमा उत्रिनु भएको छ। उहाँहरूको विशेष गरी चाहिँ जुन सुनमा 2% विलासिता कर र हिरामा 15% जुन भ्याटका कुराहरू पनि उठेका छन् भने भन्सारमा चाहिँ उहाँहरूको आफ्नै छुट्टै माग पनि रहेको छ। नीति निर्माण नियमावलीमा पनि उहाँले जोड दिनु भएको छ र यति बेला सुन व्यापारीहरू व्यवसायीहरू आफ्नो सुन पसल बन्द गरेर सडकमा आउनु भएको छ। यो आन्दोलन किन र केका लागि र सुन व्यवसायीहरूले बजेटमा पनि आफूलाई सम्बोधन नगरेको भनेर आक्रोश पनि पोखिरहनु भएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाल सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष हुनुहुन्छ माणिक रत्न शाक्यज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
अब तपाईँहरू केही समयदेखि सडकमा आउनु भएको छ, आफ्नो सुन पसलै बन्द गरेर किन आउनुभयो?
अब यो मर्का परेर नै आएको हो र विशेष गरेर यो मर्का चाहिँ हामी व्यवसायलाई मात्रै नभएर व्यवसायहरूको साथसाथमा हामीसँग आबद्ध भएका जुन विभिन्न कालीगढहरू हुनुहुन्छ होइन, कालीगढहरू लगायत आम उपभोक्ताहरूको समेत चाहिँ यसमा चाहिँ सरोकार रहेको छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ यो विरोधको कार्यक्रमहरू अगाडि राखेर चाहिँ अहिले आन्दोलनमा उत्रिनु परेको हो। र विशेष गरेर अब यो 82-83 को चाहिँ जुन बजेट अस्तिको जेठको 15 गते चाहिँ सार्वजनिक भयो, त्यसमा अब जुन किसिमको व्यवस्थाहरू सुनलाई चाहिँ सुन र सुनका गरगहनालाई विलासिताको त्यसमा राखेर त्यसको चाहिँ कर 2% चाहिँ उठाउने भन्ने खालको त्यसमा आयो।
हजुर
र रत्न तथा पत्थरहरू, विभिन्न किसिमको रत्न पत्थरहरू हामी चाहिँ राशि अनुसारले ग्रह दशा अनुसारले पनि धारण गर्छौँ होइन। अनि विभिन्न नवरत्न अन्तर्गतका विभिन्न पत्थरहरू चाहिँ हुन्छन्। त्यसको अलावा पनि अर्को चाहिँ सेमी प्रिसियस र प्रिसियस भनेर दुई किसिमको वर्गीकरण हुन्छ।
हजुर,
त्यो सेमी प्रिसियस, प्रिसियस दुइटै खालको पत्थरहरू लगाएर चाहिँ गरगहना बनाएर बेच्नु पर्यो भने त्यसमा 13% भ्याट पनि लगाउने भनेर चाहिँ यो उसमा हिरा लगायत विभिन्न अन्य पत्थरहरूमा पनि त्यो आइसकेपछि अब नेपाली चाहिँ बजारमा जुन किसिमको गरगहनाहरूको निर्माण गर्ने, बनाउने, त्यसको व्यापार व्यवसाय गर्ने जुन काम छ त्यसमा त अब एकदमै करको मार चाहिँ थोपरिएको चाहिँ हामीले अनुभूति गऱ्यौँ।
हिरामा। हजुर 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 हजुर,
र विगतमा 2055 साल 56 सालको चाहिँ आर्थिक वर्षमा पनि नेपाल सरकार, तत्कालीन नेपाल सरकारले चाहिँ सुनका त्यस्ता गरगहनाहरूमा चाहिँ भ्याट लगाउने भनेर त्यो बेला पनि निर्णय गरेको थियो 55-56 सालमा, हजुर 55-56 आर्थिक वर्षमा।
2056तिर। हजुर हजुर
अनि राजपत्रमै चाहिँ पनि प्रकाशित गरेर त्यसको भ्याट चाहिँ लगाउने भनेर गरेको थियो। र त्यो बेलामा पनि हामीले तत्कालीन सरकारमा हामीले विभिन्न कुराहरू जुन सुनसँग सम्बन्धित यो हाम्रो परम्परा, हाम्रो संस्कृति, धर्म होइन, रीतिरिवाजसँग सम्बन्धित रहेर र यसको चाहिँ साथसाथमा अब यसको चाहिँ रिसाइकल र रिट्रेड हुन्छ।
हजुर,
गरगहना भनेको सुन चाँदी एकचोटि लगाएर सकिँदैन होइन।
हो,
जस्तो अरू कुनै सामान हामीले उपभोग गर्नको लागि किनेर ल्यायो भने त्यसमा किनेको भ्याट र त्यसमा त्यो प्रयोग गरिसकेपछि त्यसको सामान चाहिँ सकियो, त्यसको उपयोगिता पनि सकिन्छ, भ्यालु पनि सकिन्छ, त्यसलाई प्रयोग गर्न सकिँदैन अथवा त्यसलाई चाहिँ एउटा स्वरूपबाट अर्को स्वरूपमा ढाल्न सकिँदैन।
हजुर। ए फेरि हामी पुनः प्रयोग गर्न सक्दैनौँ।
तपाईँले एउटा फ्यान किन्नुभयो भने फ्यानै रहन्छ, किनिसकेपछि त्यसमा फेरि अब फ्यानलाई हामी चाहिँ अरू कुनै सामान बनाऊ भनेर त बनाउँदैन।
हजुर,
तर सुन चाँदीका गरगहनाहरू हामीले चाहिँ अब आज एउटा चाहिँ सामान जस्तो औँठी बनाउनु भएको छ भने त्यही औँठीलाई गलाएर भोलि फेरि टप पनि बनाउन सकियो, टिलरी पनि बनाउन सकियो होइन, अथवा कानको सामान बनाउन सकियो, अथवा त्यसलाई चाहिँ हामीले मल्टिपल टाइम चाहिँ रिट्रेड र रिसाइकल गर्न सकिने वस्तु भएकोले त्यसमा भ्याटको इफेक्ट चाहिँ कतिचोटि लगाउने होइन, एकचोटि मात्रै गर्ने कि अब त्यो बारम्बार त्यो तिनचोटि, चारचोटि, पाँचचोटि त्यसको चाहिँ रिसाइकल भयो भने त्यसलाई कसरी चाहिँ त्यो भ्याटको दायरामा ल्याउने।
हजुर,
र त्यसको साथसाथमा अब हाम्रो छिमेकी देशको पनि हामीले हेर्नुपर्ने अवस्था रहन्छ। अब हामी नेपालको चाहिँ बोर्डर तिनतिरबाट चाहिँ खुल्ला छ दक्षिणतिर होइन, भारतसँग, र भारतसँग खुल्ला बोर्डर हुँदै गर्दाखेरि भारतमा कस्तो खालको ट्याक्सेसन पोलिसी छ त्यसले पनि हाम्रो नेपालको चाहिँ सरकारको पोलिसीलाई त्यसले चाहिँ इफेक्ट गरेको हुन्छ।
ओ हो,
र त्यो बेला पनि अहिले जस्तै भारतमा चाहिँ भ्याट लगाउने अहिलेसम्म चलन छैन, त्यो बेला पनि थिएन र अहिले पनि छैन।
नेपालमा चाहिँ कहिलेदेखि लागू भयो भ्याटका सन्दर्भमा सुनमा, सुन गरगहना?
भ्याटको चाहिँ होइन, सुन त लागू नै भएन। हामीले त्यो बेलामा विरोध गरेर यी सबै कारणहरू सरकारलाई बुझाएर यो लगाउनु हुँदैन, यो सामान चाहिँ लगायो भने नेपालको सुनको बजार चाहिँ ठप्प भएर जान्छ र सबैजना उपभोक्ताहरू चाहिँ इन्डिया गएर, अब बोर्डर त खुल्ला छ, इन्डिया गएर त्यहाँबाट खरिद गरेर चाहिँ गरगहनाहरू लिएर आउने प्रवृत्ति बढ्छ र तस्करी बढेर नेपालको अर्थतन्त्र झनै चाहिँ नराम्रो चाहिँ अवस्थामा खस्किन्छ भनेर त्यो कुराहरू सबै राखिसकेपछि सरकारले त्यो बेलाको तत्कालीन सरकारले भ्याट चाहिँ छुटको लिस्टमा सुन चाँदीका गरगहनाहरू रत्नपत्थरहरूलाई चाहिँ भ्याट छुटको क्याटेगोरीमा राखेको थियो।
खस्किन्छ। कर चाहिँ तिर्नुहुन्छ त तपाईँले?
कर त हाम्रो ती गइ नै राखेको हुन्छ, तर यो जुन भ्याटको चाहिँ जुन विशेष चाहिँ छ त्यो चाहिँ त्यो क्याटेगोरीबाट चाहिँ छुट दिएको थियो र त्यो जुन कारणहरू त्यो 55-56 सालको आर्थिक वर्षमा थियो नि, त्यही कारणहरू अझ यो 82-83 को आर्थिक वर्षमा आउँदाखेरि पनि यो सेम नै छ, एज it is नै छ, त्यसमा कुनै परिवर्तन भएको छैन।
हजुर। ओ कुनै परिवर्तन छैन त्यसो भए।
किनभने इन्डियाको ट्याक्सेसन अहिले हामीले हेर्ने हो भने त्यहाँ 6% चाहिँ भन्सार छ सुनमा, अनि 3% चाहिँ जिएसटी छ, भनेपछि जम्मा 9% त्यहाँ ट्याक्सेसन छ।
ओ
वेराज हाम्रो नेपालको चाहिँ बजारमा सरकारले चाहिँ इम्पोर्ट गर्दाखेरि नै सुनमा 10% भन्सार लगाइराखेको छ, भनेपछि इन्डियाभन्दा अझै पनि 1% यहाँ महँगो नै छ। त्यो भए पनि अब नेपालको सुन चाहिँ इन्डिया नजाओस् होइन, यहाँबाट चाहिँ इन्डिया बगेर नजाओस् भन्नको खातिर चाहिँ त्यो 1%सम्मको चाहिँ भाउलाई वृद्धि भएको भाउलाई चाहिँ हामीले नर्मल नै मान्न सकिन्छ होइन, त्योसम्म चाहिँ चलि नै राखेका पनि थियो।
हजुर।
तर अब यो अहिलेको बजेटबाट जुन किसिमको यो सुन चाँदीको गरगहनालाई चाहिँ सुनको गहनालाई चाहिँ विलासिताको कोट क्याटेगोरीमा लगेर राखेपछि त्यहाँनिर नै हाम्रो 2% कर।
त्यसमा कर भनेको छ 2%।
अब यो सबै नै किनभने यो हुन त हजुर अब असहमति यो सबभन्दा पहिला त जुन ट्याक्सेसनको पोलिसीमा विलासिता भनेको कस्तो चाहिँ क्याटेगोरीमा जान्छ भने तपाईँले चाहिँ आफ्नो चाहिँ जुन सामान्य खर्चभन्दा पनि बढी खर्च गरेर, जस्तो अब अहिले यहाँ क्याटेगोरीमा दुईवटा तिनवटा आइटमलाई राखेको छ, एउटा चाहिँ 5 स्टार होटल वा रिजोर्टहरूमा गरेको चाहिँ त्यसको जुन हाम्रो चाहिँ उपयोग गर्छौँ त्यसको चाहिँ पैसा पेमेन्ट गर्दाखेरि त्यसमा 2% ट्याक्स विलासिता कर भनेर भनेको छ।
कहाँ चाहिँ असहमति हो तपाईँहरूको बताउनुहोस् न, कहाँ चाहिँ असहमति हो 2%को?
अब त्यो भनेको हामीले एकचोटि त्यहाँ गएर खर्च गरेर त्यसको चाहिँ सेवा सुविधाहरू लिइसकेपछि त्यसको अरू फर्दर हामीले केही कुरा पाउँदैनौँ, पैसा तिर्यो सक्यो होइन, त्यसमा विलासिताको हिसाब गर्यो ठिक छ।
हजुर हजुर
अर्को विदेशबाट आयातित मदिराहरू भनेको छ, अब एक बोतलको 20,000 30,000 35,000 होइन, त्यस्तो खालको रक्सीहरू अथवा वाइनहरू चाहिँ मगाएर त्यो चाहिँ प्रयोग गर्दाखेरि त्यो पनि एउटा हिसाबले लग्जरीको क्याटेगोरीमा लगेर राख्यो, त्यो पनि ठिकै छ, त्यो पनि हामीले एकचोटि प्रयोग गरिसक्यो।
हजुर
तर सुन चाँदीको गरगहना, सुनको गहना भनेको कस्तो हुन्छ भने हाम्रो चाहिँ नेपालको चाहिँ जुन संविधान छ, संविधानपछि मुलुकी ऐन होइन, देवानी संहिता भनेर भन्छ। देवानी संहितामा सुन चाँदीलाई 74 सालदेखि नै गरगहनालाई, रत्न पत्थरलाई नगर सरहको सम्पत्तिमा स्पष्ट रूपमा व्याख्या गरेर राखेको अवस्था छ। अब हामीले सरकारले चाहिँ यो नगर सरहको सम्पत्तिलाई विलासिताको क्याटेगोरीमा लगेर राख्न साथै यो एक त कानुन विपरीत भयो सबभन्दा पहिला, किन कानुन संविधानै त्यो उल्लङ्घन भयो, त्योभन्दा बाहिर गएर गरेको भयो।
हजुर। संविधान मिचियो, उल्लङ्घन भयो।
अर्को फेरि के छ भने जुन यो विलासिताको चाहिँ जुन क्याटेगोरीमा लगेको राख्दाखेरिको त्यो जस्तो चाहिँ मैले अघि भने नि रक्सीको अथवा 5 स्टार अथवा रिजोर्टहरूको जुन सेवाहरू हामी प्रयोग गर्छौँ होइन, त्यसको अलावा त्यस्तै खालको क्याटेगोरीमा सुन छैन। आज हामीले चाहिँ सपोज सुन महँगो छ, ल भनौँ न 1,90,000 92,000 रेन्जमा अहिले सुन छ, तर महँगो हुँदैमा त्यो विलासिता होइन, त्यो क्याटेगोरी नै फरक छ।
ओ हो
भोलि 2 लाख पुग्ला सुन होइन, 2.5 लाख पुग्ला, 3 लाख पनि पुग्ला, तर 3 लाख भएर त्यो विलासिता हुने होइन।
ओ हो हो
त्यो भनेको त हाम्रो हरेक परिवारमा सम्पत्तिको रूपमा जोहो भएर बस्ने सामानहरू हो सुन भनेको होइन।
सुन भने। हजुर।
जस्तो अब हाम्रो आमाले अथवा हाम्रो बज्यैले चाहिँ हाम्रो परिवारमा जुन चाहिँ गरगहनाहरूको एउटा चाहिँ हामीसँग कलेक्सन हुन्छ, त्यो भनेको हाम्रो पहिचान हो। हाम्रो आमाले चाहिँ यस्तो खालको चाहिँ गहना लाउनुहुन्थ्यो, हाम्रो बज्यैले यस्तो खालको त्यो त एकदमै चाहिँ चेन्जहरू हुँदै जान्छ, त्यसले हाम्रो हिस्ट्री बताउँछ, हाम्रो सभ्यता, त्यसले चाहिँ हामीहरूको चाहिँ सभ्यताको, हाम्रो रहनसहनको, हाम्रो होइन संस्कृतिको पहिचान चाहिँ त्यो गरगहनाहरूले दिइराखेको हुन्छ।
ओ पहिले पहिले हेर्नु त अहिले कति परिमार्जित भएको छ नि होइन? डिजाइनमा परिवर्तन भएको छ, सुनका डिजाइनमा हेर्नुहोस् त। हो
अब एउटा चाहिँ रमाइलो कुरा के छ भने त्यसरी चाहिँ अब थोरै सुनबाट धेरै सुन, धेरै सुनबाट क्रमशः थोरै थोरै गर्दै बढ्दै बढ्दै हाम्रो परिवारमा सुनको सञ्चय गर्ने प्रवृत्ति त छ। हामीले हाम्रो जुन कमाइ हुन्छ त्यो कमाइको केही रकम चाहिँ हामी गरगहना लगाउनको लागि खर्च गर्छौँ र हाम्रो हरेक धार्मिक अनुष्ठानहरू होइन, पूजाआजाहरू, हरेक किसिमको चाहिँ हाम्रो चाहिँ माङ्गलिक कार्यहरू गर्दाखेरि सुन चाँदीका चाहिँ सामानहरूलाई चाहिँ हामी चाहिन्छ, त्यो प्रयोग गर्छौँ।
चाहिन्छ। ओ
हाम्रो चाहिँ जीवनको जन्मदेखि मृत्युसम्म होइन हाम्रो चाहिँ त्यो सामानहरूको प्रयोग हामी गर्छौँ भने यो गरगहनाहरू भनेको त हाम्रो संस्कृतिको द्योतक हो।
मृत्युसम्म।
हो, नेपालीहरूको पहिचान हो होइन। अब यस्तो यस्तो सामानहरू, यस्तो कलाकृतिहरू, यस्तो काम गर्ने व्यवसायलाई चाहिँ विलासिताको क्याटेगोरीमा लगेर राख्नु नै सबैभन्दा पहिला गलत। अनि जुन ट्याक्सेसन छ त्यो ट्याक्सेसनको पनि कस्तो खालको भयो भने 2% चाहिँ भन्ने बेलामा छ, तर एप्लाई हुँदै जाँदाखेरि त्यो कमसेकम पनि 6% चाहिँ लाग्छ होइन।
ओहो, त्यो प्रक्रियामा जाँदाखेरि
र अब 6% प्रक्रियामा जाँदा, किनभने त्यो इम्पोर्टरले पहिला सुन मगाउँछ नेपालको अहिलेको परिप्रेक्ष्यमा, ब्याङ्कले मगाउँछ, अब ब्याङ्कले मगाएर बेच्दाखेरि उसले 2% काट्ने होला, त्यसपछि फेरि होलसेलरले किन्छ, होलसेलरले पनि 2% फेरि काट्ने होला होइन।
हजुर,
होलसेलरले रिटेलरलाई बेच्न, अब रिटेलरले फेरि एन्ड कन्ज्युमर जुन ग्राहकहरू हुनुहुन्छ उहाँलाई बेच्ने हो भन्दाखेरि त्यो त तह तह गर्दाखेरि त 6% जान्छ र त्यसले एकदमै मूल्य वृद्धि भएर नि अब यतिकै पनि सुनको बजारमा मूल्य बढेर व्यापार एकदमै कम छ अहिले।
ओहो, ओ ठिकै, त्यसमा पो अहिले प्रवेश गरौँला।
हो
त तपाईँहरूको जुन चर्को आन्दोलन छ नि यसमा अझ बढी बेजोड के हो?
हो, अब यसमा चाहिँ एउटा त यो भ्याटको कारणले गर्दाखेरि यो लाग्नै नहुने, यो छुट भएकै वस्तु हो, यसलाई किन फेरि भ्याटको क्याटेगोरीमा लिएर लग्यो भन्ने कुरा।
हजुर,
अर्को यो चाहिँ जुन यो विलासिता कर लगाएर यो व्यवसायलाई उठ्नै नसक्ने गरेर, व्यवसाय नै हुन नसक्ने गरेर यो एकदमै चाहिँ यो के भन्छ, यो हाम्रो सासै फेर्न चाहिँ नसकिने गरेर, निसासिने घाँडी नै अठ्याउने गरेर चाहिँ यो करको दायरामा यतिकै पनि महँगो सुनलाई झनै महँगो बनाउने खालको लगिसकेपछि यसले त अब पक्कै पनि भोलि त हाम्रो व्यवसायहरू सबै उठीबास लाग्छ, व्यवसाय गर्न सकिँदैन।
ए घाँटी अठायो भनौँ न। कति हुनुहुन्छ व्यवसायीहरू नेपालमा, सुन व्यवसायीहरू?
यसमा चाहिँ अब नेपाल सरकारकै आन्तरिक राजस्व विभागमा जुन प्यान नम्बर लिएका व्यवसायीहरू 23,000 भन्दा बढी छन् र प्यान नम्बर नलिकन आफ्नो चाहिँ सानोतिनो व्यवसाय गरेर बसिरहेका हाम्रा चाहिँ अन्य सानातिना व्यवसायहरू समेत गर्दाखेरि हाम्रो अन्दाजमा मोटामोटी 30,000 व्यवसायहरू यो सुन चाँदीको गरगहना बनाउने व्यवसायमा छन्। र त्यो व्यवसायको चाहिँ सबै चाहिँ जुन काम गर्नेहरू कालीगरहरू जस्तो चाहिँ छन् नि, उनीहरूको सबैको चाहिँ हामीले तथ्याङ्कहरू हेर्दाखेरि 2 लाखभन्दा बढी कालीगरहरूले यसबाट रोजगारी पाइराखेको छ, 2 लाखभन्दा बढीले।
हजुर, 2 लाखभन्दा बढीले
अनि त्यो 2 लाखजनाको परिवारको चाहिँ जुन हामीले हिसाब गर्ने हो भने 15 लाखभन्दा बढी जनसङ्ख्या चाहिँ यो सुन चाँदीको त्यसमा चाहिँ आश्रित भएर काम गरेर आफ्नो चाहिँ आजीविका गरिरहेको तथ्याङ्क छ हामीसँग।
यसमा आश्रित रहेछन्।
र त्यसको साथसाथमा अहिले नेपालको चाहिँ बजारमा लगभग 200 अरबको चाहिँ पर इयर हरेक वर्ष 200 अरब बराबरको रकमको टर्नओभर चाहिँ यो सुन चाँदी गरगहना होइन रत्नपत्थरहरूको कारोबारबाट भइरहेको छ।
ए 200 अर्बभन्दा बढी अहिले पनि यो 22 सालमा त्यो कारोबार भइरहेछ।
र नेपाल सरकारलाई 200 अरब 200 अरब अहिले यो अहिले चाहिँ अब भाउ बढेको कारणले अलिकति कम चाहिँ भएको छ, तर हाम्रो तथ्याङ्क त्यो छ।
हजुर,
र नेपाल सरकारलाई चाहिँ यो 200 अरबको टर्नओभर हुँदै गर्दाखेरि 20 अरबभन्दा बढीको चाहिँ वार्षिक चाहिँ राजस्व नेपाल सरकारको ढुकुटीमा हामीले जम्मा भइरहेको अवस्था छ, यसबाट राजस्व उठिरहेको छ। भनेपछि यत्रो चाहिँ राजस्वको चाहिँ स्रोत, यस्तो चाहिँ रोजगारीको चाहिँ यसलाई चाहिँ सपोर्ट गरिराखेको छ।
सपोर्ट गरिरहनु भएको छ होइन?
र नेपालको इकोनोमीमा 200 अरबको टर्नओभर चाहिँ यो व्यवसाय एउटाले मात्रै गर्छ भनेदेखि यो व्यवसायलाई त उनीहरूले अझ चाहिँ बढी फस्टाउन फुलाउनलाई चाहिँ मद्दत पो गर्ने हो होइन। यो पोलिसीहरू कस्तो आउनु पर्यो भने 200 अरब यसपालि छ भने भोलि 400 अरब कसरी गराउने होइन, 20 अरबको चाहिँ राजस्व वृद्धितिर त्यसलाई प्रमोट गर्ने चाहिँ खालको नीति नियम आउनु पर्नेमा यसलाई झन् नियन्त्रण गर्ने।
ओ त वृद्धितिर जानु पर्यो हामी। ओ हो,
र सुन भनेको कस्तो भयो भने अहिले चाहिँ देख्नै नहुने सम्पत्ति, सुन भनेको कहीँ चाहिँ कसैले लिएर बोकेर हिँडिरहेछ भने समातिहाल्नु पर्ने होइन, त्यसलाई तुरन्तै तस्करीसँग जोड्नु पर्ने, त्यसलाई तुरन्तै चाहिँ यो चाहिँ जुन किसिमको होइन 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 यस्तो छ।
के हामी बाहिरबाट ल्याउँछौँ सुन हाम्रा व्यवसायहरूले?
अब काम गर्ने सिलसिलामा पक्कै पनि अब सुनमा त हाम्रो पहिला पहिला त हाम्रो चाहिँ परम्परागत रूपमा हातबाट नै बनाएर चाहिँ आफ्नो चाहिँ पेसा व्यवसाय सञ्चालन गरेर आएकै हो।
सुनको इतिहास पनि बताउनुहोस् न। हजुर,
हाम्रो चाहिँ जुन बुवा बाजे होइन पुर्खाहरूको इतिहासमा त्यस्तै नै छ।
इतिहास त्यस्तो छ,
र कलाकृतिको कुरा गर्दाखेरि विभिन्न अब किराँतकालदेखि लिएर होइन यो चाहिँ लिच्छवी कालदेखि लिएर मल्लकालदेखि लिएर हामीले विभिन्न त्यसको इतिहासको हामीले चाहिँ अगाडि चाहिँ अध्ययन गर्ने हो भने हामीले त्यो बेलामा जुन बेलामा चाहिँ सायद अमेरिका पनि चाहिँ पत्ता लागेको थिएन कोलम्बसले होइन, त्यो बेलामा नेपालमा त्यस्तो चाहिँ सहरीकरणको विकास भएर यहाँ सभ्यताको एकदम एक्सट्रिममा पुगेर हामीसँगको जुन यो चाहिँ जुन अहिलेको चाहिँ यो दरबार स्क्वायर लगायतका विभिन्न चाहिँ जुन पुरानो बस्तीको एउटा चाहिँ हामीसँग ऐतिहासिक धरोहर छ नि, त्यो सबै त त्यो बेला नै बनिसकेको अवस्था हो, मल्लकालभन्दा अगाडि नै होइन, लिच्छवी कालमा किराँत कालमा त्यो बेला नै।
मल्लकाल। हजुर, मल्लकालदेखि नै अगाडि। हजुर,
अनि त्यो बेला नै त्यो जुन गरगहनाहरूको प्रयोग, तपाईँ देवी देवताहरू हेर्नुहोस्, कुनै पनि देवी देवता तपाईँले बिना गरगहना देख्नुहुन्न होइन।
ओ हो, अझ बढी कति मालेको रत्नहरू होइन?
उहाँहरूको विभिन्न किसिमको रत्न पत्थरले सुसज्जित होइन, सुन चाँदीले सुसज्जित, गरगहनाले धपक्क बलेको।
अह, हो हो हो
हामी अहिले पनि मन्दिरहरूमा गयो भने बिना गरगहनाको मन्दिरै तपाईँले पाउनुहुन्न, हरेक मन्दिरमा गरगहनाको प्रयोग हुन्छ, देवी देवताहरू सबैको।
हो, देवीहरूलाई पनि होइन तिलहरीहरू लगाइरहेको गर
त्यसले गर्दाखेरि के दिन्छ त भन्दाखेरि हामी सभ्यतामा कति धनी थियौँ त, संस्कृतिमा होइन, हाम्रो इतिहास कति चाहिँ सम्पन्न थियो भन्ने कुरा त्यहाँबाट चाहिँ देखिन्छ।
हजुर।
अब त्यसरी चाहिँ कालान्तरमा यो क्रमशः विकास हुँदै जाँदाखेरि अब अहिलेको आधुनिक परिप्रेक्ष्यमा आउँदाखेरि पनि अब यो जुन किसिमको विकास हुँदै आयो नि, अहिले तपाईँले विभिन्न सहरहरूमा हेर्नुभयो भने विभिन्न सहरमा ठुल्ठुला सोरुमहरू खुलेको छ होइन, यसमा लगानी पनि वृद्धि भएको छ, लगानी वृद्धि भएको छ, मान्छेले विभिन्न किसिमको मान्छेहरू यसमा छिरेको छ, व्यापार व्यवसायलाई आकर्षण बढेको छ, यसमा राम्रो चाहिँ गर्न सकिन्छ, कमाइ गर्न सकिन्छ, भविष्य उज्जवल छ भन्ने हिसाबले विभिन्न अन्य अन्य क्षेत्रका व्यवसायीहरू होइन, काम गर्ने मान्छेहरू पनि यो सुन चाँदीको व्यवसायमा अहिले अँगालेर अगाडि आएको छ।
हो, सुनमा लगानी वृद्धि भएको छ, आकर्षण बढेको छ सुन व्यवसायमा होइन, कमाइ छ,
र यसले चाहिँ के गर्छ भने नेपालको अर्थतन्त्रलाई झनै बढी चाहिँ होइन राम्रो चाहिँ चलायमान बनाउँछ, डाइनामिक बनाउँछ र यसले देशको विकासको लागि राम्रो चाहिँ अवसर दिन्छ।
चलायमान बनाउँछ।
अब अहिले नेपालमा रोजगारी छैन भनेर रोजगारीको लागि हामी विदेश मान्छे पठाइराखेका छौँ होइन, तर नेपालमै पनि यही सुन चाँदीकै गरगहना बनाएर हामीले चाहिँ नेपालमै चाहिँ सयौँ हजारौँ किसिमको रोजगारीहरू अहिले पनि हामीलाई चाहिँ आवश्यक भइरहेको छ।
ओ हो,
र हामीलाई चाहिँ यहाँ रोजगारी गर्नलाई चाहिँ जुन दक्ष कालीगरहरू छ त्यो नपाएर हामीले चाहिँ अब विदेशबाट चाहिँ कालीगरहरू मगाएर उहाँहरूको तर्फबाट यो कामहरू भइरहेको अवस्था पनि छ।
पाइरहनु भएको छैन होइन तपाईँ?
भनेपछि यहाँ त थुप्रो चाहिँ हामीले गर्न सक्ने एकदम अवसर छ, अझ बढी छ, अब विकास हुँदैछ।
अवसर छ, त्यसमा पनि सुन व्यवसायमा अझ बढी धेरै अवसर छ होइन?
यसलाई चाहिँ अझ बढी विकास गर्नको लागि देशमै बसेर आफ्नो परिवारसँगै बसेर रोजगारी गरेर होइन आफ्नो आजीविका गर्न पाउनु भनेको त धेरै राम्रो। त्यसको साथसाथमा आफ्नो जाति, आफ्नो पहिचान, आफ्नो चाहिँ होइन परम्परा, धर्म संस्कृतिको पनि त्यसको चाहिँ केही केही चिनोको रूपमा गरगहनाबाट जान्छ।
अहो, गरगहनाबाट हुने मूल्य मान्यताहरू धेरै छन् होइन?
अब हामीले चाहिँ हेर्नुभयो भने जस्तो हिमाली एरियामा जानुभयो भने त्यहाँको लगाउने गरगहनाको डिजाइनहरू छुट्टै छ होइन।
हो,
अब तल पहाडतिर आयो भने पहाडको फेरि डिजाइनहरू छुट्टै छुट्टै खालको डिजाइनको गहना हामी लाउँछौँ। त्यस्तै फेरि तराईतिर गयो भने तराईमा लाउने गहनाको डिजाइन फेरि छुट्टै छ।
हजुर।
भनेपछि आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो धर्म, आफ्नो रीतिरिवाजहरू, आफ्नो परम्परालाई यो गरगहनाले धानेर ल्याएको छ। र त्यो धान्नको लागि छैन नि, यो कहिले पनि घट्दैन।
सुनको महत्त्व घटेको छैन, हिराको महत्त्व घटेको छैन, बढिरहेको छ त्यसो भए है।
यो चाहिँ सुन हिरा जवाहरातको महत्त्व कहिले पनि घट्दैन।
ए
किनभनेदेखि जब जब मान्छेलाई चाहिँ धनको चाहिँ आवश्यकता हुन्छ नि, धन भनेकै यही त हो नि।
हजुर,
हामीले परम्परादेखि हेऱ्यो भने तपाईँले धनको रूपमा के राख्नुहुन्छ, जस्तो अब तपाईँले अब खाद्यान्न राख्नुभयो भने त्यो त 2-3 वर्ष 4 वर्षपछि त कुहिन्छ होइन।
ओ हो,
अब अर्को चाहिँ जुन वस्तुभाउहरू पनि कुरा गर्ने कति वर्ष, 15 वर्ष 20 वर्ष, त्यसपछि त उनीहरू पनि मर्छन् होइन। त्यो स्थायी सम्पत्ति होइन त्यो।
होइन,
अब जग्गा जमिन हुनसक्छ एउटा परम्परागत रूपमा आउने होइन, माटो चाहिँ एउटा चाहिँ हिसाबले सम्पत्तिको स्रोतको रूपमा।
एउटा बाटो हुन सक्ला होइन, स्थायी हुन सक्छ।
अर्को भनेको सुन चाँदी नै हो के, सुनै हो, सम्पत्तिको नाममा सुनै हो, हाम्रो पहिलादेखि चलिआएको त्यही नै हो र हो नि।
सुनै हो, सम्पत्तिको नाममा सुनै हो। यसलाई जगेर्ना गर्ने, संरक्षण गर्ने, बचाउने होइन।
त्यसलाई बचाउने, त्यसलाई क्रमशः चाहिँ सङ्ग्रह गर्दै आफ्नो सम्पन्नतालाई बढाउनुको लागि, समाजमा इज्जत प्रतिष्ठा बढाउनको लागि, अब कुनै ठाउँमा आफ्नो श्रद्धा प्रकट गर्नु पर्यो, देवी देवतालाई चढाउनु पर्यो भनेपछि पनि हामी सुन चाँदीकै सामानहरू गहनाहरू चढाउँछौँ। त्यही कारणले मन्दिरहरूमा पनि त अहिले हामी चाहिँ देख्छौँ नि। अब रिसेन्टली हाम्रै सामान्य प्रधानमन्त्रीज्यूकै पालामा हाम्रो पशुपतिनाथ मन्दिरमा चाहिँ 105 किलोको चाहिँ सुनको जलहरी उहाँले चलाउनु भएको थियो होइन, 105 किलो, जस्ट इमेजिन होइन।
हो हो हो
अनि 1 किलोको चाहिँ लगभग 2 करोडको हाराहारीमा।
हो हो भने भगवान्लाई पनि सुन चाहिन्छ भन्ने कुरा सभ्यता हो, श्रद्धा हो।
अनि सुन चाहिन्छ भन्दा पनि त्यो सब हाम्रो चाहिँ श्रद्धाको सभ्यता हो, श्रद्धा हो। र संसारमा भगवान्लाई चढाउनुको लागि सबभन्दा उपयुक्त के छ त भन्दाखेरि सुन जस्तो उपयुक्त सामान अरू छैन होइन। सबैले त्यो सुनै चढाउँछन्, चाँदी नै चढाउँछन्। त्यही भएर त अब अहिले हामीले त्यहाँ मन्दिरमा हेर्न गयो भने सुनको छानो, चाँदीको चाहिँ भित्ता होइन, अब देवदेवताको सबैतिर चाहिँ कलाकृतिहरू सबै चाहिँ सुनले मोडिएका, मलम्बा लगाएका विभिन्न सामानहरू हामी देख्छौँ नि।
हो हो हो, प्रतीकहरू।
त्यो भनेको कसै न कसैले त चढाएकै हो होइन। हाम्रो पनि इच्छा एकदमै राम्रो भयो, हाम्रो सब परिवारको राम्रो भयो, देवी देवताहरूलाई हामी श्रद्धा अनुसारले त्यही नै चढाउँछौँ। त्यस कारणले यो चाहिँ हाम्रो पहिलादेखिकै धनको, हाम्रो चाहिँ सम्पन्नताको, हाम्रो संस्कृतिको पहिचानको रूपमा रहेको छ। अब यो चिजलाई विलासितामा लग्यो सबैभन्दा पहिला होइन। यो लगेको पनि अपमान भन्दा पनि यो गलत शीर्षकमा लग्यो।
अपमान भयो भन्नु न होइन त्यहाँ।
अब 2 वर्ष अगाडि चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो प्रकाश शरण महतजीको अर्थमन्त्री हुँदाखेरि 80-81 आर्थिक वर्षमा उहाँले विलासिता कर चाहिँ इन्ट्रोड्युस गर्न खोज्नु भएको थियो।
ओहो,
अनि हामीले विरोध गरिसकेपछि उहाँले होइन सुनमा चाँदीमा यस्तो विलासिता कर लगाउने होइन, लाग्दैन भनेर उहाँले संसदमा उहाँले चाहिँ त्यो बोल्नु नै भएको थियो, यो विलासिता कर सुन चाँदीमा लाग्दैन, यो हामीले चाहिँ यसमा सच्याउँछौँ भनेर उहाँले सच्याउनु पनि लगाउनु भएको थियो।
ए हजुर,
अनि 81-82 आइसकेपछि 81-82 आर्थिक चाहिँ बजेट जुन आयो त्यो बजेटमा फेरि के भयो भने 10 लाख वा सोभन्दा बढीको एमाउन्टमा त्यसमा मात्रै चाहिँ विलासिता भनेर 2% कर लाग्ने भनेर उहाँले चाहिँ लगाउनु भयो।
ओ अहिलेका अर्थमन्त्रीज्यूले
त्यो बेलामा सायद उहाँ हुनुहुन्न के अरे, उहाँ त पछि मात्रै आउनु भएको, यो अहिलेको बजेट मात्रै उहाँले प्रस्तुत गर्नुभएको हो।
हजुर हजुर
योभन्दा अगाडि सायद प्रकाश शरणजी नै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। अनि उहाँले त्यो 10 लाखभन्दा बढीकोमा लगाउनु भयो।
हजुर हजुर
अनि 10 लाखभन्दा बढीको हुँदाखेरि चाहिँ त्यो त्यति प्रभाव भएन, किनभने साना साना व्यवसायहरूले चाहिँ अब 1 लाख 2 लाख होइन 50,000 40,000को सामानहरू गहनाहरू बनाएर बेच्ने हो भनेपछि त्यो 10 लाखको सीमामा धेरै मान्छेहरू चाहिँ पर्दै पर्दैन, अनि कसैले वास्ता पनि गरेन होइन, त्यो अब भने छ त्यो पनि आएको थियो।
हो त्यो पनि आएको थियो त्यो कुराहरू।
तर अब अहिलेको समयमा आउँदाखेरि त आजको सन्दर्भमा चाहिँ 10 लाख होइन 1 लाख पनि होइन, तपाईँले हजारै रुपियाँको मात्रै सुनको गहना बनाएर बेच्दाखेरि पनि त्यसमा विलासिता कर लाग्ने भनेपछि त अब यो सानोतिनो व्यवसायहरूले पनि कामै गर्न नसक्ने र व्यवसाय गर्दाखेरि त्यो 2% विलासिता कर अनि थलै पर्ने भयो।
आजको सन्दर्भमा चाहिँ तपाईँले त थला पर्ने भयो,
अनि चाहिँ अब मर्दा क्या नगर्दा विकल्पै नभएपछि के गर्ने होइन। अनि यो बाध्यतावश सरकारलाई चाहिँ पसल बन्द गरेर पहिला त हामीले सरकारलाई सुनाउनको लागि विभिन्न सङ्घर्ष समिति लगायत हाम्रो सङ्घ महासङ्घहरू पनि छन् होइन।
पसल बन्द गरेर तपाईँ सडकमा निस्किनु पर्यो।
अब त्यसको सबै चाहिँ हामीले सरकारलाई ब्रिफिङहरू विभिन्न लबिङहरू त्यहाँ ज्ञापन पत्रदेखि लिएर हाम्रो सबै कामहरू गर्ने चाहिँ गऱ्यौँ। तर त्यसको जुन प्रतिफल अथवा जुन हामीले चाहिँ खोजेका थियौँ नि त्यो राहत चाहिँ हामीले पाएनौँ।
हजुर
आश्वासन चाहिँ पाइयो, तपाईँहरू चाहिँ आन्दोलन फिर्ता लिनुहोस्, तपाईँहरूको चाहिँ यस्तो खालको चाहिँ होइन गतिविधि तपाईँहरूले नगर्नुहोस्, तपाईँहरूको कुरालाई हामी चाहिँ हेरौँला यस्तो उस्तो भन्ने खालको आश्वासनहरू धेरै आयो। तर आश्वासनले मात्रै भएन नि, अब त्यहाँ त यो कर त लाग्ने ऊ भइसकेपछि त भोलि त व्यवसायहरूलाई त होइन त्यसको त्यो मारै पर्ने भयो नि, भोलि कसरी त्यसलाई ऊ गर्ने, भोलि भ्याटमा दर्ता हुन जानुपर्ने होला या फेरि त्यसको प्रोसेसहरू अगाडि बढाउनु पर्ने होला हरेक महिनाको अर्को, त्यो त एकदमै एकदमै गर्नै सकिँदैन, कामै सकिँदैन।
ओहो, निकै झन्झट आयो है, गरेर खाने सक्ने वातावरणै भएन है।
त्यस कारणले गर्दाखेरि अनि बाध्य भएर मान्छेहरूले चाहिँ त्यो जुन किसिमको देशभरिका व्यवसायहरू स्वतःस्फूर्त रूपमा होइन उहाँहरूले यो चाहिँ विरोध गर्नुपर्छ, यसमा हामीले काम गर्न सक्दैनौँ, यो किसिमको वातावरण भयो भने हामी सबैको उठीबास लाग्छ, हामी काम गर्ने कि कर उठाएर बस्ने।
ए तपाईँले नीति नियम अनि नियमावलीको पनि कुरा गर्नुभएको छ नि, कस्तो हो त्यो चाहिँ?
ओहो। अब यो चाहिँ कस्तो छ भने अब विगतमा हाम्रो धेरै वर्ष अगाडिदेखि होइन अब भनौँ न नेपालको लागि यो सुन चाँदीको व्यवसाय गर्ने, गरगहना बनाउने व्यवसाय गर्ने कुनै निश्चित कानुन चाहिँ छैन, अहिलेसम्म पनि छैन, बनेकै छैन, बनेको छैन।
कुनै बनेकै थिएनन् कि इतिहासमा कुनै बनेको छ?
अनि अब हामीले विगतमा चाहिँ जुन किसिमको मस्यौदाहरू बनाएर नेपालको लागि चाहिँ सुन चाँदी व्यवसाय ऐन चाहिन्छ र त्यो ऐन अन्तर्गतबाट विभिन्न किसिमको अर्को चाहिँ नियम कानुन नियम चाहिँ निर्देशिकाहरू बनाउनु पर्छ भनेर सबभन्दा पहिला त ऐनै चाहियो।
हजुर
ऐनपछि निर्देशिकाहरू नियमहरू नियमावलीहरू बनाएर चाहिँ त्यसलाई व्यवस्थित गर्नको लागि अब सरकारको चाहिँ अहिलेको मैले देखेको चाहिँ एउटा प्रब्लम के छ भने गत वर्ष चाहिँ यो सुनको इम्पोर्ट एकदमै कम भएर गयो। किन भन्नुहुन्छ भने एक त यो सुनको भाउ एकदमै बढ्यो र नेपालमा पनि कस्तो खाले अलिकति मन्दीको अवस्था रह्यो क्या तपाईँको।
हो,
अब विभिन्न व्यवसायहरू चाहिँ एकदम कम चाहिँ उसमा चल्न थाले।
2081 सालमा हजुर
यो 80-81 को हो, 80-81 को आर्थिक वर्षमा मन्दी धेरै नै बढेर गयो।
हो
81-82मा पनि त्यस्तै नै छ। अब यो चाहिँ किनभने सुनको भाउ पनि क्रमशः बढ्दै बढ्दै गएर 1,90,000 92 95 98 हजारसम्म पुगिसक्यो।
पुगिसक्यो। हेर्नुहोस् त, अचानकले ऐतिहासिक रेकर्ड राखेछ।
अनि मान्छेले अन्त नि बढ्दैन थियो।
यस्तो बढ्थ्यो पहिले पहिले सुनहरू, यो पहिलो घटना हो।
यो चाहिँ अहिले यो चाहिँ ऐतिहासिकै हो होइन, पहिलो नै भन्नु पर्यो एउटा हिसाबले।
हामी कहिले पनि तपाईँ सुन्नु भएन है यो क्षेत्रमा लागेको त तपाईँले कति बिताइसक्नुभयो समय है, अनि भइसक्यो यो क्षेत्र।
छैन, हो, मैले त लगभग 42-43 वर्ष भइसक्यो। 40 सालदेखि त मैले कामै सुरु गरेको थिएँ होइन, मेरो आफ्नो उसबाट।
हजुर
मेरो बुवाहरूको त अब अझ बुवा बाजेको पालाको कुरा गर्दाखेरि त सयौँ वर्षको हाम्रो इतिहास छ।
फेरि सुनमा पनि 5,000 7,000 10,000सम्म वृद्धि भएको अचानकले
अहिले रिसेन्टली चाहिँ अब यो संसारकै विश्वको चाहिँ जुन यो भू राजनीतिक अवस्थाहरू छ, वारहरू छ होइन, अब रिसेन्टली फेरि हिजोबाटै अब इरान र इजरायलको वार सुरु भयो।
इजरायल
यी सबै कारणले गर्दाखेरि यो सबै सुनको भाउ झनै माथि जाने हो।
ए भनेकै विश्वको यो जुन छ नि झडप त्यसले गर्दाखेरि हो, युद्धले नेपालको कारणले मात्रै सुन वृद्धि भएको होइन।
हो, पक्कै पनि त्यसैबाट हो। नेपालको कारणले मात्रै सुनको भाउले फरक पर्दैन, होइन होइन। नेपालमा वृद्धि हुने अर्को कारणमा चाहिँ जस्तो अहिले सरकारले लिएको ट्याक्सेसन पोलिसीहरू छन् नि, त्यसले गर्दाखेरि हाम्रो चाहिँ सुनको भाउ प्रभावित हुन्छ। जस्तो अहिले 13% भ्याट लाग्यो भने 26,000 रुपियाँ त्यसबाट बढ्छ।
ओहो,
2% चाहिँ लागेको तिन ठाउँमा त्यो इफेक्ट भयो भने 6 चाहिँ 4 4 4 3 12,000 रुपियाँ त्यसबाट बढ्छ। भनेपछि अब अहिले लगभग चाहिँ 1,97,000 98,000को रेन्जमा भइरहेको सुन चाहिँ लगभग 40,000 रुपियाँको वृद्धि त्यहाँ हुन जान्छ, केही नभए पनि।
त्यो त सबलाई मार पर्यो।
अनि यो त हामी जनताहरूले पनि किन्न नसक्ने अवस्था हो, त्यतिकै पनि महँगो होइन, किन्ने पनि सक्दैन, बेच्न पनि सक्दैन होइन, यो त बजारै ठप्प हुने खालको अवस्था चाहिँ आयो।
बेच्नेलाई नि मार, किन्नेलाई नि मार।
र अर्को महत्त्वपूर्ण कुरा के भने नेपालमा यो करहरू लगाउँदै गर्दाखेरि हाम्रो छिमेकी देश भारतमा यस्तो खालको करको अवस्था छ कि छैन भन्ने पनि हेरिएन भन्न खोजेको। किनभने नेपालको चाहिँ अब भनौँ न बोर्डर एरियाहरू हाम्रो तिनतिरको नाकाहरू त खुल्ला छ नि त, बोर्डर एरियामा यो 15 गतेको भाषणपछि नै, बजेटको भाषण आइसकेपछि नै बोर्डर एरियाको हाम्रो सहरको जुन सुन पसलहरू छन् नि, त्यो सुन पसलहरू सबै सुक्खा परिसक्यो, त्यहाँ व्यापार छैन, सबै पारी जाने, चलपल छैन, सबै पारी
ओहो ओहो, चहल पहल छैन सुन पसल, मान्छे आउन छोडे, किन्न आउन छोडे, बन्द छन् त्यसो भए।
छोडिसके, सबैजना पारी जाने। किनभने त्यहाँको बजारको चाहिँ जुन उपभोक्ताहरू उहाँहरू चिनीमा 10 रुपियाँ 2 रुपियाँ 5 रुपियाँको फरक हुँदाखेरि त पारी गएर किनेर ल्याउने खालको सामानको त्यस्तो हाम्रो चाहिँ छ नि त।
ओ हो, क्रय शक्ति घट्यो नि हामीसँग
त्यसमाथि हाम्रो चाहिँ झन् यो कर चाहिँ झन्झन बढाउँदै लाग्दाखेरि त नेपालमा किन किन्ने होइन, चिनी त्यहीँ गएर चाहिँ किनेर ल्यायो भने हामीलाई यति फरक पर्छ भनेपछि सस्तो, डेफिनेटली सस्तो पर्छ भनेपछि त अनि त नेपालको बजार त चाहिँ झन्झन चाहिँ ओह्रालो लाग्नुको त अरू विकल्पै छैन।
भने भारतसँग सस्तो पर्छ हामीलाई सुन किन्दाखेरि। भारतको सुन बजार नेपाल सुनमा के फरक छ किनबेचमा?
छ, फरक छ, फरक छ।
ए कस्तो फरक छ बताउनुहोस्।
अब यो जुन ट्याक्सेसनको त्यसमा अब इन्डियामा मैले अघि पनि भने 6%को भन्सार छ, 3%को जीएसटी छ भनेपछि 9% भयो भनेपछि उहाँहरूको 9%को ट्याक्सेसन छ।
ए
अब हाम्रो चाहिँ 10% भन्सार, 13% भ्याट, 2% विलासिता गर्दाखेरि त केही नभए पनि 29%को हाम्रो चाहिँ यहाँ चाहिँ पर्न आउँछ होइन।
ओहो,
भनेपछि कहाँ 9% कहाँ 29%।
सरकारले आज आएर यसो किन गर्यो होला त? तपाईँको अनुभवले के देखाउँछ?
यसमा चाहिँ मलाई के लाग्छ भने यो एकदमै कठोर र नियन्त्रण गर्ने खालको कन्ट्रोल मेकानिजमवाला लिएर आउनु भएको छ।
किन कठोर नियम लियो सरकारले?
त्यसको पछाडिको कारण के छ भने उहाँहरूले चाहिँ जुन राजस्वको स्रोतको रूपमा यो सुन चाँदीको क्षेत्रलाई हेरिराख्नु भयो, मैले अघि 20 अरब रुपियाँको वार्षिकको कुरा गरेँ नि, त्यो उठिराखेको थियो, तर गत वर्ष उठेन।
ओ हो हो,
किन उठेन भन्दाखेरि गत वर्षको सुनको इम्पोर्ट नै स्वाट्टै स्ल्याक भएको छ, कम भएको छ।
कारण के हो त्यो त?
त्यो कारण चाहिँ एक त यो अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य वृद्धि हुनु, अर्को भनेको हामी नेपाली उपभोक्ताहरूको क्रय शक्तिमा कमी आउनु।
घट।
अब तपाईँलाई म एउटा कुरा भन्छु, सहकारीमा राखेको अरबौँ रुपियाँ हामी नेपालीहरूको, साधारण नेपालीहरूको बचतको पैसा हो नि, त्यो अरबौँ अरब रुपियाँ चाहिँ एउटा हिसाबले के भयो भने फ्रिज भयो, सहकारीहरू समस्याग्रस्त भए होइन, उहाँहरू डुबेर चाहिँ उहाँहरूको रिटर्न जुन बचत गरेको होइन 10, 20, 50 हजार, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख कति कति मान्छेको बचत गरेको पैसाहरू त्यो उहाँहरूले पाउन सकेन।
ओ ओ डुबे, धेरै डुबे। ओ
त्यो पाउन नसक्दाखेरि उहाँहरूको क्रय शक्ति त्यसबाट असर हुन्छ कि हुँदैन? भोलि कसैले म गहना बनाउँछु भन्नको लागि त पैसा चाहियो, मेरो पैसा सहकारीमा, त्यो सहकारीबाट आएको पैसा निकालेर म गहना किन्छु भनेको मान्छेलाई त सहकारीको पैसा आउँदै नआएपछि त उसले त गहना किन्न नसक्ने भयो होइन।
ओ
त्यस्तो त्यस्तो विभिन्न कुराहरू जस्तो अब चाहिँ जुन किसिमको उद्योग व्यापार व्यवसाय पनि पहिला जुन स्पिडमा जुन रफ्तारमा जान्थ्यो त्यो चाहिँ अब क्रमशः घट्दै घट्दै गयो होइन।
चलेको थियो छैन।
नेपालीहरू विदेश जाने क्रम बढ्यो, यहाँ उपभोग गर्ने मान्छेहरू कम भयो होइन।
ओ श्रम गर्ने मान्छेको भ्यालु छैन।
त्यसले गर्दाखेरि अब यहाँको बजार चाहिँ झन्झन साँघुरिँदै गएको कारणले गर्दा आम्दानी घट्यो, आम्दानी घटेकोले सुनको चाहिँ क्रय चाहिँ कम भयो। त्यही हिसाबले पनि हाम्रो चाहिँ जुन इम्पोर्ट कम हुँदाखेरि सरकारले राजस्व उठाउन सकेन। त्यो राजस्व उठाउन नसकेको कारणले गर्दाखेरि अब कसरी यो राजस्व चाहिँ उठाउने त भन्ने विषयमा जाँदाखेरि उहाँहरूले चाहिँ यो सबै नियमहरू चाहिँ लगाएर यसबाट चाहिँ बढीभन्दा बढी राजस्व उठाउनु पर्छ भन्ने चाहिँ मानसिकताबाट यो कुराहरू आएको जस्तो मलाई लाग्छ। तर जुन कुरा चाहिँ हामीले राजस्व मात्रै हेरेर हुँदैन, देशमा राजस्वको साथसाथमा रोजगारीको अवसरहरू हेर्नु पर्यो,
तपाईँहरूले देशलाई पुर्याएको सेवाको विषयमा, टेवाको विषयमा पनि त होइन, अर्थतन्त्रलाई चलायमान बनाउन खेलेको कुराहरू भूमिका हो, रोजगारका कुराहरू छन् होइन।
त्यो हेर्नु पर्यो नि। हाम्रो धर्म संस्कृतिको रक्षा भएको छ, त्यो सबै भूमिकालाई चाहिँ नजरअन्दाज गरेर त्यो सबै कुराहरूलाई चाहिँ छोडेर खालि राजस्व मात्रै केन्द्रित भएर त भएन।
अनि तपाईँ त निवर्तमान अध्यक्ष, तपाईँले भन्नु भएन, व्यवसायी पनि हुनुहुन्छ, पटक पटक सम्बन्धित ठाउँमा गएर यस्तो गर्न हुन्न भनेर राख्नु भएन?
हजुर, यो कुराहरू हामी राखिरहेका छौँ। हाम्रो अहिले पनि निरन्तर हाम्रो चाहिँ लबिङहरू भइ नै राखेको छ। तर उहाँहरूले चाहिँ जुन किसिमको यो कुरालाई सम्बोधन गर्ने पाटोमा त्यो चाहिँ गरिसक्नु भएको छैन, गरिराख्नु भएको छैन। गर्छौँ भनेर भन्नुभएको छ, आश्वासन दिनुभएको छ। हामी पनि आशावादी छौँ होइन। उहाँहरूले चाहिँ जुन आश्वासन दिनुभएको छ त्यो आश्वासनको अनुसारले भोलि बजार चल्न सक्ने, हामी सबै चाहिँ बाँच्न सक्ने एउटा होइन सर्भाइभलको लागि चाहिने आवश्यक त्यसमा व्यवस्था होला भन्ने हाम्रो आशा छ।
हो
तर त्यो आशा चाहिँ कहिले चाहिँ हुन्छ त होइन? अब यहाँ हुँदा हुँदा 12 गाउँ चाहिँ डुबेर कता कता पुगिसक्यो, माझीहरू सल्लाह गरेर बसिराखे भने जस्तो चाहिँ त्यसरी त भएन होइन।
सुन चौपट भइसक्यो, व्यापार व्यवसाय चौपट भइसक्यो, अनि
चौपट भइसक्यो, बजार सबै डुबिसक्यो, अनि हामी चाहिँ सल्लाह गरेर चाहिँ अब कसरी बचाउने भनेर पछि गयो।
2-4 महिना घर्क्यो भने त तपाईँ त डुबिहाल्नुहुन्छ नि, चौपट हुन्छ नि।
त्यस कारणले गर्दाखेरि यो अहिले तत्कालै गर्नुपर्छ र त्यो नभएसम्म हामी चाहिँ आफ्नो व्यापार व्यवसाय सुचारू गर्न सक्दैनौँ भनेर त्यो आवश्यकताले चाहिँ हामी बाध्यतावश चाहिँ अहिले आन्दोलनमै छौँ होइन।
हजुर, अब कहिलेसम्म आन्दोलन गर्ने भने अनिश्चितकालीन हो तपाईँहरू?
अब यो कुराहरू चाहिँ अब अहिलेको लागि चाहिँ हामीले अब यो चरणबद्ध रूपमा हामीले अगाडि बढाउनुको विकल्प छैन। अब हामीले सडकबाट पनि आन्दोलन गरिराखेका छौँ।
हजुर
अब संसदमा पनि मान्यज्यूहरू, विभिन्न मन्त्रीज्यूहरू लगायतका विभिन्न चाहिँ सांसदहरू होइन, त्यहाँ हामीले समितिहरू मार्फतबाट पनि भन्नुपर्ने गर्नुपर्ने त्यहाँ पहलहरू हामीले गरी पनि राखेका छौँ।
हजुर
अब जबसम्म त्यसको रिजल्ट चाहिँ आउँदैन, हामीलाई एउटा बाटो त दिनु पर्यो नि होइन, बाटो दिनु पर्यो। त्यो बाटो नआएसम्म त हामी कहाँ जाने त अब होइन।
ओ
त्यस कारणले गर्दाखेरि यो बाटो नआउन्जेलसम्मको लागि हामीले चाहिँ विभिन्न त्यसबाट चाहिँ आन्दोलनलाई रोक्न चाहिँ सक्ने अवस्था चाहिँ छैन।
भनेपछि सरकारले जुन निर्णय गर्यो त्यसमा चाहिँ तपाईँहरू अप्ठ्यारोमा पर्नुभयो होइन, धेरै गाह्रो भयो तपाईँहरूलाई चल्न।
एकदमै अप्ठ्यारोमा परेको, धेरै गाह्रो भयो। त्यही गाह्रो भएकोले त त्यसलाई प्रकट कसरी गर्ने, सरकारलाई त ध्यानाकर्षण।
बरु विकल्पमा जाउँ, अबको बाटोमा जाउँ होइन।
हो हो हो
त्यो तपाईँले 5% 6% भन्सारको कुरा पनि उठाउनु भएको छ है।
हो। अब यो भन्सारको चाहिँ विषयमा हामी यति धेरै रिजिड छैनौँ, किनभने सरकारले आफ्नो जुन इम्पोर्ट हुँदाखेरिको राजस्व, मैले अघि पनि भने, इन्डियामा 6% र 3% गरेर 9% छ होइन।
ए ओ हो
अब नेपालमा चाहिँ 6% गर्ने कि 10% गर्ने कि, अहिले त 10% छ। अब विगतमा 20%सम्म पनि भन्सार गरेको थियो होइन।
ओहो, कारण के रहेछ, किन यस्तो यो उतार चढाव किन आइरहेको भन्सारको सवालमा?
20% भन्सार लागेर त्यही राजस्वकै यो एउटा त तस्करीको कारण हो होइन।
ए
जस्तो अब नेपालमा आएको सुन चाहिँ नेपालबाट बगेर इन्डियातिर नजाओस्, इन्डियामा चाहिँ जाने प्रोसेसहरू बढी भयो पहिला।
नेपालमा तस्करी हुन्छ सुनमा है, भयङ्कर हुन्छ है।
तस्करी हुन्छ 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 हुन्छ। यो नेपाल त अहिलेको सन्दर्भमा हामीले यो चाहिँ एउटा यो चाहिँ कसरी तस्करी गर्दाखेरिको चाहिँ एउटा जुन यो हब हुन्छ नि, बाटो पुल जस्तो के, यताको माल उता जान्छ, उताको माल यता आउँछ, हामी बिचमा छौँ के होइन।
कहाँ कहाँबाट भित्रिन्छ सुन? सुन व्यवसाय चाहिँ बिचमा पर्नु परेको छ।
बिचमा पऱ्यो, हामी नेपालीहरू चाहिँ बिचमा छौँ।
हजुर
नेपाल चाहिँ त्यो सामरिक रूपमा पनि हामीले बिचमा चाहिँ यता चाइना छ, यता इन्डिया छ होइन। चाइना र इन्डियाको बिचमा नेपाल छ। अब यो तस्करी चाहिँ कहिले यताबाट उता आउने, उताबाट यता आउने होइन, त्यो जुन भइरहेको छ नि, त्यो कुन विभिन्न कारणले, जस्तो मूल्यको कारणले हुन्छ, डिमान्ड र सप्लाईको कारणले हुन्छ, सुनकै अभाव भएको कारणले पनि हुन्छ होइन।
ओ कति अभावको कुरा पनि आउँछ।
त्यो सबै कुराहरूले गर्दाखेरि यो कुराहरू चाहिँ भइराखेको हुन्छ। अनि अहिलेको सन्दर्भमा हेर्दाखेरि त सुनको, काँचो सुनकोहरू भन्दा पनि तयारी गहनाहरूको चाहिँ डम्पिङ साइट, तस्करी भएर नेपाल आउने र नेपालमा डम्प हुने होइन, त्यस्तो खालको प्रवृत्ति चाहिँ अहिले धेरै बढेको छ होइन।
ए
यो चाहिँ अत्यन्तै डरलाग्दो प्रवृत्ति पनि हो। यसले चाहिँ हाम्रो नेपालको चाहिँ जुन रैथाने व्यवसायीहरू छन्, तयारी गहनाहरू नै चाहिँ विभिन्न माध्यमबाट नेपाल भित्रिराखेको छ र त्यो गहनाहरूले गर्दाखेरि नेपालको चाहिँ बजार जुन छ नि, त्यो बजारलाई चाहिँ अत्यन्तै नकारात्मक रूपमा त्यसले चाहिँ प्रभावित बनाइराखेको छ।
डिजाइन गरेर आएका सुन, तयारीका सुन।
म तपाईँलाई एउटा उदाहरण दिन्छु। अब अहिले भनौँ न 10%को भन्सारको हिसाब गर्दाखेरि एक तोला सुनमा 20,000 रुपियाँ सरकारको चाहिँ ट्याक्सेसनको रूपमा जान्छ। 2 लाख रुपियाँमा 10% 20,000 रुपियाँ।
20,000।
अब 20,000 रुपियाँ भन्सारतिर ल्याएको सुन बेच्ने एउटा व्यवसायी र अर्को चाहिँ त्यो 20,000 रुपियाँ नतिरिकन चाहिँ तस्करी गरेर ल्याएको सुन बेच्ने अर्को व्यवसायी, दुईजना, दुई थरीका व्यवसायी।
ओहो, दुई थरीका व्यवसाय
अब त्यो दुईजनाको बिचमा प्रतिस्पर्धा हुनसक्छ र स्वच्छ रूपमा हुन सक्दैन नि। जसले भन्सार नतिरिकन ल्याएको छ नि, उनले त एकदम अवैध रूपमा ल्याएको सुनहरू त उनीहरूले त एकदम सस्तोमा बेच्न पनि सक्ने भए, किनभने उनीहरूले त भन्सार तिरेको छैन होइन, कानुनको दायरामा छैन।
अवैध रूपमा कानुनको दायरामा छैन होइन?
अब यस्तो कुराहरूलाई रोक्ने कसले? यसको लागि चाहिने भनेको सरकारको ऐन कानुन हो कि ऐन कानुनले त्यस्ता व्यवसायहरूलाई कारवाही पनि गर्नु पर्यो र कानुनभित्र दायरामा बसेर जुन चाहिँ आफ्नो पेसा व्यवसाय गरेर आफ्नो रोजगारी गरिरहेका छन् उनीहरूको पेसा व्यवसायको सुरक्षा पनि गर्नु पर्यो होइन।
ओ ओ हो ओ
यहाँ त चाहिँ तस्करी गर्नेलाई पनि समातेको छैन, उनीहरूलाई फुकाफाल रूपमा चाहिँ जति गरे पनि गर, मन लाग्दै गर जाऊ भनेर चाहिँ छुट दिइरहेको जस्तो देखियो।
मन लाग्दै गर्न दिएको छ भनौँ न।
अर्को चाहिँ व्यवसाय गर्ने व्यवसायहरूको रक्षाको लागि कसरी उनीहरूको व्यवसायको रक्षा गर्ने, उनीहरूको सुरक्षा कसरी गर्ने, उनीहरूले जसरी चाहिँ काम गर्न खोजिरहेको काम गर्ने वातावरण कसरी दिने, यतापट्टि कुनै नियम कानुन छैन होइन। नियम कानुन बनाउने पनि कस्तो भन्दाखेरि यसलाई झन् घाँटी निमोठ्ने खालको, सासै फेर्न नसक्ने बनाउने खालको त्यस्तो त्यस्तो चाहिँ भयो।
तपाईँहरूको सवालमा पक्षमा आउनुपर्ने आउँदैन, उल्टो आइरहेछ।
झन् आउँदा उल्टो उल्टो आइराखेको छ भनेपछि यो किसिमको वातावरणबाट फरक किसिमको वातावरणमा जानु पर्यो। सरकारले अहिलेको बजेटमा ल्याएको सबै कुरा नकारात्मक छैन। हामीले सरकारको बजेट हामीले स्वागत पनि गरेका छौँ।
केही कुरा तपाईँहरूको पक्षमा छ।
जस्तो अब अहिले इम्पोर्ट गर्नको लागि ब्याङ्कले चाहिँ एकदमै आफ्नो चाहिँ एउटा हिसाबले मोनोपोली भनौँ न, एउटा एकलौटी बजार जस्तो उहाँहरूले मात्रै इम्पोर्ट गर्न पाउने अवस्था थियो होइन।
हजुर
त्यसलाई चाहिँ अब सरकारले एक्सपोर्ट गर्नेहरूले चाहिँ 50% भुक्तानी प्राप्त गरेको खण्डमा उसले आफैले पनि आफ्नो लागि कच्चा पदार्थ इम्पोर्ट गर्न पाउने भनेर व्यवस्था गर्नुभएको छ होइन।
हजुर त्यसमा केही राहत भयो तपाईँहरूलाई?
अनि अब त्यसदेखि डेफिनेटली अब एउटा मात्रै एकलौटी भइरहेकोमा अब अलिकति अर्को विकल्प पनि तयार हुन सक्ने वातावरण बन्यो होइन।
हजुर हजुर
त्यस्तै चाहिँ अब डिम्ड एक्सपोर्टको कुराहरू गर्नुभएको छ, जस्तो चाहिँ तपाईँले यहीँ बसेर नेपालमै अब कुनै एनआरएन अथवा विदेशबाट आउने टुरिस्टहरूलाई चाहिँ गरगहनाहरू बेच्नुभयो भने तपाईँले त्यसलाई चाहिँ डलरमा पेमेन्ट लिन सक्ने र त्यसलाई चाहिँ डिम्ड एक्सपोर्टको रूपमा आफ्नो चाहिँ जुन किसिमको हाम्रो हिसाबमा राखेर त्यसलाई चाहिँ सरकारसँग फेरि पनि त्यही अनुसारले इम्पोर्ट पनि गर्न पाउने खालको त्यो खालको सुविधा पनि दिनुभएको छ। हुन त यो पहिला पनि नेपाल राष्ट्र ब्याङ्कले गरेको लागू गरिसकेको हो, तर यसलाई चाहिँ अहिले बजेटमै राखेर लिएर आउनुभएको छ। तर हामीले खोजेको चाहिँ के हो भने डिम्ड एक्सपोर्ट र सुनको चाहिँ जुन किसिमको यो एक्सपोर्ट गर्ने मात्रै नभएर तपाईँले आन्तरिक बजारमा जस्तो कुनै एउटा व्यक्तिले सुन बिक्री गर्न ल्याउनु भयो, यो त एउटा सम्पत्ति हो होइन, कसैको घरमा भएको सुन त सम्पत्ति हो नि त।
हजुर हो हो
अब जस्तो तपाईँले आफ्नो घर जग्गा बेच्न सक्नुहुन्छ, गाडी घोडा बेच्न सक्नुहुन्छ होइन, चाहिँ सेयर बेच्न सक्नुहुन्छ भनेदेखि सुन पनि त किनबेच गर्न सक्ने वातावरण त हुनु पर्यो।
हो, अप्ठ्यारोमा आफूलाई तपाईँलाई गाह्रो पर्यो भने त सुनले पनि त पैसा काम गर्छ, चल्छ।
आफूलाई चाहिएको बेलामा चलाउन सक्नु पर्यो।
हो
र त्यो चलाउने क्रममा जस्तो अब तपाईँको र मेरो बिचमा एउटा कारोबार हामीले गऱ्यौँ र मैले चाहिँ तपाईँ कहाँ ल्याएर सुन बिक्री गर्न आएँ, तपाईँले किनिदिनु भयो र कथम कदाचित अब मैले पनि थाहा छैन, कुनै साथीले मलाई दिएको त्यो गहना चाहिँ चोरीको पर्यो भनेर चाहिँ त्यो तहबाट अनुसन्धान हुँदै आउँदाखेरि तपाईँ कहाँ पुग्यो र तपाईँलाई त त्यो चोरलाई भन्दा पनि बढी हटकडी लगाएर तपाईँलाई हुँदैसम्मको चाहिँ अपराधीलाई भन्दा पनि ठुलो चाहिँ कारवाही तपाईँलाई जान्छ।
हजुर, ए हो
कसरी? तपाईँले दिएको पैसा त गयो होइन, तपाईँले किनेको गहना त्यो पनि जान्छ, बरामद गरेर लिएर जान्छ प्रहरीले।
गयो, ए
र मुद्दा हुँदाखेरि तपाईँले जतिको गहना किनेको हो नि त्यति बराबरको धरौटी राख्नुपर्छ अदालतमा, तब मात्रै तपाईँ थुनामुक्त हुन्छ।
ओहो,
भनेपछि तपाईँ त तिनतिरबाट प्रताडित हुने भयो। भनेपछि अब हामी यो कारोबार चाहिँ जुन अलमल छ, अब यो कारोबार अनि अब थाहा हुँदैन होइन, अब त्यो कारोबार कसरी गर्ने त?
त्यसमा पनि अलमल रहेछ फेरि, तपाईँ त झुक्किने सम्भावना धेरै भयो।
तपाईँले मसँग सुन किन्दाखेरि किन्ने कसरी होइन, अब मैले तपाईँलाई सुन बेच्नु पऱ्यो भने बेच्ने कसरी?
हो,
भनेपछि यो सबै त्यो सबै चाहिँ एउटा निश्चित कानुनको दायरामा तपाईँले सुन किन्दाखेरि यो यो प्रक्रिया पुरा गरेर तपाईँले किन्ने, त्यो किनेको सुन चाहिँ पक्का भयो।
पहिचान हुनु पर्यो त्यसो भए सुन व्यवसायको।
अब यहाँ त कस्तो भयो भने वर्षौँ वर्ष कारोबार, हजारौँ व्यवसायीले लाखौँ कारोबारहरू दिनको गरिराखेको हुन्छ। त्यो लाखौँ कारोबार गर्दाखेरि एउटा मात्रै कारोबार त्यस्तो खालको कच्चा पर्यो भने त्यो व्यवसायको इज्जत पनि जान्छ, उसको सम्पत्ति पनि जान्छ, उसलाई चाहिँ नचाहिने त्यहाँ टर्चर पनि हुन्छ। भनेपछि अब यो व्यवसाय किन गर्ने, कसरी गर्ने त? यसको लागि त कानुन चाहियो नि त।
यो चुनौतीको रूपमा देखा पर्यो।
एकदम ठुलो चुनौती, एकदमै ठुलो, यो चाहिँ हाम्रो चुनौती होइन, यो चाहिँ रिस्क, ठुलो रिस्क। अब सधैँ चाहिँ अन्यलमा होइन, कुन बेला अब कुनै एउटा पुलिस मात्रै आए थाहा छैन, कुनै एउटा पुलिस आए पनि डराउनु पर्ने होइन, कुनै एउटा मान्छे आएर चाहिँ पसलमा यसो हेर्न आयो कि केही भन्न आयो कि होइन, समात्न आयो कि भनेर डराउनु पर्ने खालको चाहिँ अवस्था चाहिँ अहिले छ।
कहाँ फस्ने हो थाहा छैन।
अनि यस्तो त्रास र अन्यलको वातावरणमा मैले अघि तपाईँलाई भने हाम्रो 200 अरबको वर्षको चाहिँ यहाँ टर्नओभर गर्छ होइन, सयौँ अरबको लगानी गरेर अहिले सुन चाँदीका विभिन्न गरगहनाका पसलहरू नेपालभरि होइन, मुख्य सहरदेखि लिएर सानो सानो गाउँ सहरसम्म चाहिँ यसको बजार विस्तार भएर गइरहेको सन्दर्भमा यत्रो ठुलो चाहिँ रोजगारीको, यत्रो ठुलो राजस्वको स्रोतको रूपमा यो विकसित भइसक्दाखेरि पनि यसलाई व्यवस्थित गर्नको लागि एउटा कानुन चाहिँ सरकारले बनाएर दिनु पर्दैन। हामीले त धेरै वर्षदेखि भनिरहेका छौँ सरकारले डिमान्ड यो त चाहिन्छ, यो नभइकन व्यवसाय हुनै सक्दैन।
त्यो पनि डिमान्ड छ है, तपाईँले भनिरहनु भएको छ। ए नभए छत्तासुल्ला हुने भयो होइन, जसले जे पनि गर्नु चाहिँ।
तपाईँको व्यवसाय चाहिँ कुन जसले जे गरे पनि छुट हुने भएको चाहिँ जस्तो देखियो। तस्करलाई तस्करको पनि कानुन लाग्दैन, सामान्य व्यवसायलाई अन्य अन्य किसिमको चाहिँ कानुन लगाएर चाहिँ उसलाई भित्र राखिदिन्छ जेलमा होइन।
कति कति केजी सुन लुकाएर ल्याएको हेर्नु त, हामीले समाचारमा कति पढेका छौँ हेर्नुहोस् त, एयरपोर्टबाटै भित्रिन्छ हेर्नुहोस् त।
अनि अब परिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो चिजलाई हो नि, अब नाका नाकामा विभिन्न नाकामा सेटिङहरू भइरहेको हुन्छ, कहाँ कहाँबाट के के सामानहरू आइराखेको हुन्छ।
ओ
हामीले त अब विभिन्न यहाँ एयरपोर्टबाटै हेर्नुहोस् न, भेप लगायत होइन, चुरोटको त्यो कस्तो कस्तो के के सामान भित्रभित्र चाहिँ ल्याएर चाहिँ सामानहरू तस्करी भएर आइराखेको देखिन्छ।
ओ
भनेपछि यो सबै कुराहरू अब जुन किसिमको यो कानुन बनाएर चाहिँ यसलाई व्यवस्थित गर्नुपर्ने ठाउँमा कानुनभित्र बसेर काम गर्ने व्यवसायहरूको कामको सुरक्षा पनि हुनु पर्यो, उनीहरूलाई चाहिँ कुनै खालको डर त्रास पनि हुन दिन भएन, उनीहरूले आनन्दले काम गर्न पाउने, व्यवसाय गर्न पाउने वातावरण पनि दिनु पर्यो।
ओ आनन्दले काम गर्न पाउनु पर्यो।
र त्यस्तो चाहिँ आपराधिक गतिविधिहरू होइन, यस्तो खालको चाहिँ गलत प्रवृत्तिका काम गर्ने मान्छेहरूलाई चाहिँ उनीहरूलाई कसरी चाहिँ सजायको दायरामा ल्याउने भन्ने कुरा पनि कानुनले उनीहरूलाई सख्त कडाभन्दा कडा कानुनले चाहिँ उनीहरूलाई चाहिँ सजाय हुने व्यवस्था पनि त चाहियो नि त।
हो हो
भनेपछि यो खालको कानुनको व्यवस्था नभएसम्म होइन? अहिलेको जुन सुन बजार छ, यो सुन बजार चाहिँ यही तरिकाले चलाएर चाहिँ यो चल्दैन।
सुन बजार स्पष्ट हुनु पर्यो।
तपाईँ हेर्नुहोस् न, कहिले चाहिँ अनुगमनको नाममा ज्याला जर्तीको कुरा आउँछ होइन, कहिले अब यो सुन चाँदीको चाहिँ खरिद बिक्री गर्दाखेरिको यो चाहिँ जुन स्वामित्व हस्तान्तरणको सवालमा त्यो अन्यलता भएको कारणले गर्दाखेरि व्यवसायीले अपराधीभन्दा पनि बढी सजाय पाइराखेको त्यो पर्छ।
हो, हेर्नुहोस् त। फेरि ज्याला जर्ती पनि सुन पसल अनुसार फरक फरक हुन्छ, यो के हो कारण?
त्यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भने, जस्तो अब एउटै गहना तपाईँले चाहिँ कुनै एउटा पसलको ब्रान्डेड पसल भनौँ न, एउटा ठुलो पसल छ, उहाँले चाहिँ महिनाको 2 लाख भाडा तिर्नुहुन्छ होइन, त्यहाँ 6 जना स्टाफ राखिराखेको छ, उनीहरूको खर्च हुन्छ, त्यो सबै अनुसारले उहाँले राख्ने ज्यालाको रेट र एउटा सानो पसल आफैले बनाएर आफैले बिक्री गर्ने पसलमा बनाउँदाखेरिको रेट फरक पर्न सक्छ होइन।
ए
त्यहाँको चाहिँ जुन उसको काम गराई, उसको ज्याला जर्तीको चाहिँ जुन यो हातको फिनिसिङहरूको आधारमा उसको तय गरेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो कति वर्षको पुरानो चाहिँ दक्ष कालीगरले बनाएको गहना हो त होइन। घर त घर, कस्तो घर होइन, नौतिर फर्केको वाल लगाएर बनाएको पनि घरै घर पर्ने भयो।
डिजाइनमा भर पर्ने भयो।
त्यस कारणले गर्दाखेरि यो कुरालाई सरकारले हेर्दाखेरि ज्याला जर्तीमा होइन, सरकारले हेर्ने गुणस्तरमा होइन, जस्तो क्वालिटीमा।
क्वालिटी
जस्तो अब तपाईँको चाहिँ 24 क्यारेटको गहना बनाएर बेचेको छ भने त्यो वास्तवमा 24 क्यारेटको छ कि छैन होइन, 22 क्यारेटको पो 24 क्यारेट भनेर बेच्यो कि होइन, त्यस्तो हो कि होइन हो।
नम्बरी सुन हो कुन हो छुट्याउनु पर्यो।
अब त्यसलाई चाहिँ जुन ग्यारेन्टीको साथमा कारोबार गर्नुपर्ने त्यो ग्यारेन्टीलाई मेन्टेन गर्ने खालको कानुनमा चाहिँ व्यवस्था हुनु पर्यो र त्यो व्यवस्था अनुसारले नगर्ने व्यवसाय पनि त हुन्छ नि त फेरि त्यहाँ होइन।
हो हो हुन्छ।
कोही कोहीले बदमासी गर्छन् भने त्यो बदमासी गर्ने व्यवसायलाई पनि त्यही कानुन अन्तर्गतबाट उसलाई कानुनको दायरामा सजाय पनि त गर्न सकियो नि त। तर त्यो गर्नको लागि
फेरि सुन चाहिँ कसरी चिन्ने, यहाँ पनि मान्छे झुक्किन सक्छ क्या सुनका सवाल
होइन, सुनको चिन्हको लागि त अब त्यसमा कुनै गाह्रो छैन।
छैन सुन होइन।
अहिले सुनलाई चाहिँ सुन हो कि अर्को पित्तल अथवा अन्य धातु हो भनेर अहिले हामीले क्षणभरमै त्यो आइडेन्टिफिकेसन गर्न सकिन्छ।
ए पत्ता लगाउन सकिन्छ सुनको सवालमा होइन?
र अहिले चाहिँ नयाँ नयाँ चाहिँ यो जुन टन्स मेसिनहरू होइन, ल्याबहरू खुल्दैछन् काठमाडौँ लगायतका विभिन्न प्रमुख प्रमुख सहरमा खुलिसकेका छन्।
ओ ए नेपालमै सुन उत्पादन हुन्छ?
त्यसले गर्दाखेरि अहिले त त्यो प्रब्लमै छैन, थोरै मात्रामा हुन्छ।
ए हामी कहाँबाट ल्याउँछौँ सुन चाहिँ?
अहिले हाम्रो नेपालको चाहिँ अब भनौँ न, म तपाईँलाई एउटा सानो उदाहरण के दिन्छु भने सुनको कोसी नै छ हामीसँग, सुनकोसी।
ए
त्यो सुनकोसीको खोला, नदीको नामै सुनकोसी किन रह्यो त भन्दाखेरि त्यो खोलामा सुन पाइन्छ होइन। अनि तपाईँ चाहिँ सुन छ, हाम्रो चाहिँ एकचोटिको बाढी अथवा त्यो जुन वर्षायाममा पानी परेर ठुलो भेल चाहिँ पानीको बगिसकेपछि जुन चाहिँ थिग्रिन्छ नि बालुवाहरू, त्यो बालुवाहरूको चाहिँ हामीले सङ्ग्रहलाई चालेर त्यसबाट चाहिँ सुनको अंशहरू निकालेर आफ्नो रोजगारी चलाउने, आफ्नो आजीविका चलाउने हाम्रो चाहिँ यो नदी किनारमा बस्ने चाहिँ जुन विभिन्न त्यहाँका स्थानीय मान्छेहरू हुनुहुन्छ उहाँहरूले त्यो निकालेर सुन चाहिँ बजारमा ल्याएर बिक्री गरिराख्नु भएको हुन्छ, त्यो ल्याइराख्नु भएको छ।
नेपालमा सुन छ, सुन खानी छ। हजुर।
त्यो चाहिँ हाम्रो नेपालमा छ।
ए
यसको पत्ता लगाउनको लागि अब खानीसँग सम्बन्धित विषयकोले डेफिनेटली छ, त्यो बगेर नभए त आउँदैन नि त।
भन्छ सुन छ है सुनको सीमा। अह
त्यो बगेर आइराखेको छ भनेपछि त्यसको पक्कै पनि खानी छ। त्यो खानी कहाँनिर छ, कसरी छ, त्यसलाई कसरी उत्खनन गर्ने, त्यो उत्खनन गरेर व्यावसायिक रूपमा उत्पादन गर्न सकिन्छ कि सकिँदैन, त्यसको लागि चाहिने टेक्नोलोजीहरू के के हो, त्यसको लागि चाहिने लगानी कहाँबाट ल्याउने, त्यो सबै कुराको लागि अहिले खानी तथा भूगर्भ विभाग अन्तर्गतबाट विभिन्न 4-5वटा चाहिँ चाइनिज कम्पनीहरूले सुनको उत्खनन गरिरहेको छ है।
हजुर।
नेपालमा सुनको चाहिँ खानीहरू फेला पर्ने एकदमै बढी चाहिँ त्यसको सम्भावना छ र निकट भविष्यमा त्यो एउटा दुईवटा त फेला पनि पर्छ होला।
सम्भावना छ, सुनमा हामी आत्मनिर्भर बन्छौँ,
त्यो एउटा खानी पायो भनेदेखि त नेपालको आत्मनिर्भर मात्रै होइन, जुन गरिब देश भनेर हामी चिनिराखेका छौँ नि, त्योबाट त हामी एकैचोटि फर्को मारिहाल्छ नि त्यसले त, सुनै पाइसकेपछि त।
धेरै उकासिन सक्छौँ है। योतिर सरकारले ध्यान दिनु पर्यो नि त। हामी भनिरहेको छौँ नि सुखी नेपाली समृद्ध नेपाल भन्छौँ होइन, नाराले मात्र त आउँदैन होला त, त्यो क्षेत्र कहाँ हो होइन?
हो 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 आउँदैन, त्यही भनेको। अब हामीले चाहिँ सुनलाई यो समृद्धिसँग जोडेर हेर्दाखेरि अहिले संसारमै सबैभन्दा राम्रो रिटर्न दिने हाम्रो लगानीको अथवा बचतको चाहिँ परिचालन गर्दाखेरिको साधनको रूपमा सुन चाहिँ आएको छ। अब चाँदी पनि आउँदैछ होइन।
ए
किन भन्नुहुन्छ भने अब अहिले तपाईँले हेर्नुहोस् न, अब मैले अघि सहकारीको कुरा गरेँ, सहकारीमा राखेको बचत त अब डुबेर एक रुपियाँ पनि फिर्ता नआउने सम्म चाहिँ अवस्थामा गयो, कुनै कुनै कोल्याप्सै भयो होइन सहकारीको सिस्टम।
ओ कोल्याप्स नै भयो नि त होइन त। अब के कहाँबाट मान्छेले भर्ती गर्नु भन्नु त, जीवनै गयो, डिप्रेसनमा गए मान्छेहरू, कतिले आत्महत्या गरे हेर्नुहोस् त।
अनि मान्छेहरू त्यहाँ औषधि खान नपाएर अनि हो नि मान्छेहरू कति समस्या छन् अन्त त्यो ठुलो समस्या त्यहाँनिर होइन।
त्यसको अब जिम्मेवारी को?
अब सहकारीमा राखेको पैसा चाहिँ अब त्यो त्यसरी डुबेर गयो भनेपछि सहकारीमा पैसा राख्नु सुरक्षित भएन भन्ने कुरा त्यहाँबाट आयो होइन।
सरकारले पनि फिर्ता गर्न सकेको छैन हेर्नु त।
हामी ब्याजको कुरा गर्छौँ, सामानै डुबिरहेछ होइन।
हो हो
अब ब्याङ्कमा राख्न गयो 4% 5% बढीमा 6%को अहिले ब्याज छ, 6% ब्याज, अब हाम्रो इन्फ्लेसनको रेट हेऱ्यो भने अझै 6% भन्दा कहिलेकाहीँ माथि त हाम्रो इन्फ्लेसनै जान्छ।
त्यति छ। हो
भनेपछि ब्याङ्कमा राख्दाखेरि त हामीलाई नाफा होइन घाटा भइरहेको हुन्छ उल्टो, होइन एउटा।
ओ ओ
अब उद्योग व्यापार व्यवसायको कुरा गर्ने, मन्दी लागेर चाहिँ सबै उद्योगहरू चाहिँ व्यापारहरू सबै चाहिँ होइन यो बन्द गर्नुपर्ने अथवा चाहिँ त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने खालको समस्यामा छन्, होइन, व्यापार व्यवसाय राम्रो छैन।
हजुर हजुर।
अनि हामी चाहिँ जग्गा जमिनमा लगानी गर्छौँ भने अब अस्ति अस्ति चाहिँ 40 लाखमा किनेको जग्गा अब अहिले 30 लाखमा पनि बेच्न सकिँदैन।
ओ हेर्नुहोस् त, ठप्प छ, जग्गा कारोबारै चल्न सकेको छैन, मन्दी लाग्यो छैन।
जग्गाको भाउ चाहिँ क्रमशः घट्ने क्रममा कारोबार चाहिँ कम भएर चाहिँ गइसकेको छ, मान्छेसँग पैसा छैन, होइन, त्यो कारणले गर्दाखेरि अब चाहिँ सेयर मार्केटमा पैसा राख्यो भने 1 लाख रुपियाँको सेयर किन्यो भोलि 60,000 भइरहेको हुन्छ, हेर्नुहोस् होइन, सबै चाहिँ घटेर चाहिँ गइराखेको अवस्था छ।
अहिले रातामे बनिरहेछ सेयर बजार, हेर्नुहोस् त। ओ हो।
अब यस्तो खालको लगानीको कहाँ लगानी गर्ने त नेपालीले आफ्नो बचतलाई, होइन? मैले सपोज 10,000 रुपियाँ कमाएँ, बचाएँ, त्यो 10,000 रुपियाँलाई मैले कहाँ लगाउँदाखेरि मेरो बचतको सबभन्दा बढी मैले चाहिँ रिटर्न पाउँछु त भनेर हामीले यसो खोजेर हेर्दाखेरि सुन चाहिँ सबैभन्दा राम्रो, वर्षको 18 देखि 20% हरेक वर्षको प्रतिफल चाहिँ कन्सिस्टेन्टली हरेक वर्ष निरन्तर दिँदै आएको सम्पत्ति भनेको सुन है।
ए सुनमा घाटा हुने सम्भावना कम हुन्छ है न्यून।
त्यस कारणले सुन छैन अहिलेसम्म त देखिरहेको छैन। अब भनौँ न, हामीले 60 सालमा 2060 सालको चाहिँ हामीले तथ्याङ्क हेर्दाखेरि सुनको भाउ त्यो बेलामा 10,000 है, 60 सालको 10,000को सुनको भाउ आज हामी 82 साल 22 वर्षको दौरानमा आउँदाखेरि 2 लाखको हाराहारीमा सुन छ,
2 लाखको हेर्नुहोस् त।
होइन? अब जस्ट इमेजिन, तपाईँलाई 10,000को सुन 2 लाख पुग्नको लागि त त्यत्रो फड्को मागेको छ 20-22 वर्षको दौरानमा। अब त्यसको चाहिँ सिएजिआर भन्छ हामी, क्युमुलेटिभ एनुअल ग्रोथ रेट, होइन? हरेक वर्षको यसको क्युमुलेटिभ ग्रोथ रेट कति छ त भन्दाखेरि 18% छ। हरेक वर्ष यसले 18 वर्ष ग्रोथ गरेको छ, होइन? भनेपछि सुन जस्तो सेक्योर्ड, होइन, सुरक्षित पैसा लगानी, अनि यसमा जस्तो राम्रो प्रतिफल, भलै यसले चाहिँ अब हरेक महिना त्यो तपाईँको ब्याज जस्तो ब्याङ्कले दिन्छ नि, 3-3 महिनामा ब्याज दिन्छ, होइन, त्यो ब्याज दिँदैन, होइन? सेयरमा लगानी गर्दाखेरि जसै चाहिँ हामी हरेक वर्ष डिभिडेन्ड पाउँछौँ नि, त्यो डिभिडेन्ड यसले दिँदैन।
ब्याज पाउँछ।
तर यसको मूल्यको हामीले चाहिँ भ्यालुलाई हामीले चाहिँ जब हामी हेर्छौँ भने हरेक वर्ष यसको भ्यालु 18 देखि 20% दरले बढिरहेको छ र यो अझ निरन्तर बढ्दैछ, अझ बढ्दैछ, अझै बढ्दैछ।
सुन फेरि बढ्छ होइन? धेरै मानिसको जिज्ञासा छ के नेपालमा किन यसरी सुन बढ्यो? यहाँ हामीले त कारणको बिचमा चर्चा गरिहाल्यौँ होइन, फेरि बढ्दैछ कि घट्दैछ सुन?
हो होइन, अहिले मैले सम्भावना देख्दिनँ सुनको भाउ घट्ने, बढ्ने सम्भावना धेरै छ है।
घट्ने सम्भावना छ कि छैन? ओहो, कहिलेसम्म बढ्छ होला यो?
यो जुन कारणहरू छ यो अनिश्चितकालीन हुँदैन, कुनै पनि चिज चाहिँ फरेभर हुँदैन, होइन?
अनिश्चितकालीन नै बढ्ने हो सुन?
एउटा सर्टेन साइकलहरू आउँछ। अब अहिलेको साइकलमा मैले विश्वको जुन अर्थतन्त्र, आर्थिक गतिविधिहरू, जुन किसिमको रिसर्चहरू र त्यसको पेपरको फाइन्डिङ्सहरू चाहिँ जुन अध्ययन हामी गर्छौँ, त्यो रिपोर्टहरूमा चाहिँ के छ भन्दाखेरि अब अहिले रिसेन्टली चाहिँ यो सुनको भाउ चाहिँ अहिले 3400 डलरको रेन्जमा चलिराखेको छ। यो 2025 को डिसेम्बरसम्म, अहिले हामी चाहिँ जुनमा छौँ, होइन?
जुनमा चलिरहेछ। हो
डिसेम्बरसम्म जाँदाखेरि 4000 डलर नाग्छ भन्ने खालको चाहिँ त्यसको चाहिँ अनुमानहरू, फोरकास्टिङहरू चाहिँ आइराखेको छ।
ओहो
भनेपछि अब अहिले 3400मा हामी 2 लाखको रेन्जमा छौँ, 4000 पुग्यो भने कति होला? 600 डलरको चाहिँ इम्प्याक्ट नेपालमा पर्छ, होइन?
ओ
अब त्यो अन्तर्राष्ट्रिय बजारबाट पर्ने इम्प्याक्ट एउटा कुरा छ। अर्को अब नेपालको ट्याक्सेसन पोलिसी, जस्तो अहिले भर्खरै चाहिँ यो भ्याट लाग्यो, विलासिता कर लाग्यो, 40,000 रुपियाँ त अहिले भर्खरै बढ्छ सुनको भाउ, होइन?
ओहो
अब यो 40,000 बढ्यो भने 2,40,000 त अहिले हुन्छ भर्खरै, भनेपछि अब कतिसम्म पुग्ला त भन्दाखेरि हो एकदम एकदम।
अब सुन किन्ने कि भात खाने भन्ने आयो के समस्या।
यसले गर्दाखेरि भोलि सुनको बजारलाई जुन किसिमको डिमान्ड आउनु पर्ने हो नि, अब अहिले म तपाईँलाई भन्छु, हाम्रो नेपालमा बसेका नेपालीहरूले चाहिँ सुन किन्न सक्दैन अहिले, होइन? कम मात्रै किन्न सक्नुहुन्छ किनभने पैसा कम छ आम्दानी।
ओ हो हो ओ
तर अहिले हाम्रो व्यापार चाहिँ सबैभन्दा बढी भनेको विदेशमा भइरहेछ।
ए विदेशमा बढी भइरहेछ।
एनआरएनहरू जसले चाहिँ अब विदेशमा गइरहेछ। हामीले चाहिँ बनाउने अधिकांश 100वटा गहना बनायो भने 60वटा गहना चाहिँ अहिले विदेश गइरहेको छ, विभिन्न विदेशमा, जस्तो अब अस्ट्रेलिया भयो, अमेरिका भयो, ब्रिटेन भयो, होइन, विभिन्न युरोपियन देशहरू भयो, त्यहाँ भएका नेपालीहरूले अब एनआरएनहरूले उहाँहरूलाई चाहिँ के लाग्छ भने अब विदेशमा छ, उहाँहरूलाई आफ्नो रहन सहन, आफ्नो पहिरन, आफ्नो गहना गुरियाहरू झन् बढी प्यारो लाग्दो रहेछ।
एनआरएनले किनेको छ। ए हो हो हो
खानाहरू, होइन, नेपाली जुन चाहिँ एटायरहरू हुन्छ नि त, लगाउने लुगाहरू पनि त नेपाली त अब त्यहाँ विभिन्न फङ्सनहरू हुन्छ, सभा समारोह हुन्छ, दसैँ तिज, होइन, विभिन्न किसिमको मिलनहरू चाहिँ कार्यक्रमहरू, नेपाली मिलन कार्यक्रम, त्यस्तो विभिन्न किसिमको कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू भइरहेको हुन्छ।
ओ हो ओ हो हजुर
अनि त्यो कार्यक्रममा नेपालीहरूले चाहिँ विदेशी गहना लाएर त जाँदैनन्, उहाँलाई त नेपाली गहना चाहियो नि, नेपाली पहिरन चाहियो नि त।
ओ
त्यो नेपाली पहिरनको डिमान्ड एकदमै बढी छ अहिले, किनभने अहिले लाखौँ मान्छेहरू विदेशमा बसिराखेका छन् होइन, अनि धेरै छन्।
धेरै छन् नि नेपालीहरू, हरेक देशमा छन्
अनि त्यसले गर्दाखेरि अनि उहाँहरूले कस्तो गर्नुहुन्छ भने अब नेपालमा उहाँहरूको आफन्तहरू त हुनुहुन्छ, त्यो गरिराखेको छ।
भने उहाँहरूले तपाईँलाई भर्थे गरिरहेको छ है ठेग्ने काम अहिलेसम्म उहाँहरूले तपाईँहरूलाई।
अहिलेसम्म चलाउनको लागि सबभन्दा महत्त्वपूर्ण काम भनेको हाम्रो चाहिँ विदेशमा बस्ने नेपालीहरूको अर्डर नै हो के, जसले चाहिँ नेपालको सुन बजारलाई अहिले ठेकिराखेको छ। नभए नेपालको मात्रै आन्तरिक मागले गर्दा
जस्तो पहिले नेपालमा सुन पसलमा चाहिँ कतिको अर्डर आउँथ्यो कि भ्याइ नभ्याइ हुन्थ्यो सुन बनाउनु?
अब यस्तो छ, सुनको भाउ जब 10,000 20,000 25,000 हुँदाखेरि अब म आफूले चाहिँ अनुभव गरेको होइन, हामी रातको 2-2 बजेसम्म बसेर काम गर्नु पर्थ्यो।
हजुर। ओहो, 2 बजीसम्म।
राति 2 बजेसम्म त्यो अर्डरको कामहरू सघाउनको लागि राति 2 बजेसम्म काम सघाएर अनि फेरि भोलिपल्ट बिहान 8 बजेदेखि हामी चाहिँ फेरि काममा लागिसकेका हुन्थ्यौँ।
ओहो,
त्यति चाहिँ 6 घन्टा सुतेर 18-18 घन्टासम्म काम गरेर हामी चाहिँ काम गर्नु पर्थ्यो।
अह, काम गर्नु पर्थ्यो।
तर अहिले त्यो अनुपातमा काम छैन।
अहिले कति घन्टा?
अहिले त अब 6 घन्टा म्याक्सिमम् काम गऱ्यो भने त्यो पनि चाहिँ कहिले चाहिँ 4 घन्टा मात्रै काम गरे पनि पुग्छ।
ओहो, ठुलो धक्का पुग्यो हो नि त यो त।
अहिले काम त्यति धेरै चाप छैन। हो, एक त चाहिँ यो धक्कामा चाहिँ यस्तो पनि भयो, पहिला चाहिँ गिने चुनेको मात्रै पसलहरू हुन्थ्यो, अहिले चाहिँ पसलहरूको सङ्ख्या पनि धेरै बढेर गयो, ग्राहकहरू पनि बाँडिँदै गयो होइन।
धेरै छ। ओ हो हो,
अब त्यसले गर्दाखेरि पनि यो डिमान्डमा अलिकति कमी धेरै बढेको छ, धेरै बढेको छ।
सुन पसल त धेरै बढाएको छन् अहिले, धेरै खुल्या छन्।
त्यसको अनुपातमा ग्राहकको सङ्ख्या त बढेको छैन होइन।
अह, हो
अब हामी जनसङ्ख्याको लागि पनि यसो चाहिँ तथ्याङ्क हामीले चाहिँ यसो हेर्दाखेरि अब 2 करोडबाट 2 करोड 75 लाख, 2 करोड 90 लाखको रेन्जमा आउँदाखेरि 90 लाख भनेको त 2 दुगुना 3 दुगुना बढ्या त होइन नि त, त्यो त 33% 30%को मात्रै वृद्धि हो होइन।
ओ
तर सुनको बजारमा हामी व्यवसायहरूको हामीले तथ्याङ्क हेऱ्यौँ भने हरेक वर्ष चाहिँ त्यसमा 30% 40%को ग्रोथ भइरहेछ अहिले होइन। नयाँ नयाँ ग्राहक, नयाँ व्यवसायीहरू, नयाँ नयाँ पसलका साथमा नयाँ नयाँ सोरुमहरू खुलिराखेका छ, ठाउँ ठाउँमा चाहिँ होइन व्यवसाय वृद्धि भइराखेको छ।
आइरहनु भएको छ।
त्यसले गरेर पनि हाम्रो चाहिँ व्यापारमा अलिकति कमी आइराखेको हो। अर्को चाहिँ सुनको मूल्य वृद्धि अनि अर्को चाहिँ आम उपभोक्ताको क्रय शक्तिमा ह्रास होइन, यो सबै कारणहरू चाहिँ ठप्प छ।
हो, किनभने आफ्नै चलामा ठप्प छ, व्यापार व्यवसाय बिजनेसहरू ठप्प छ।
हो हो हो
हेर्नु तपाईँ यहाँ स्टुडियोमा आइरहँदा पनि कति पसल सटर तपाईँहरूले त्यही भाडामा बिक्रीमा छ भन्ने पाउनुभयो होला नि त।
हो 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 पाएको छ।
हेर्नुहोस् त,
र कतिवटा पसलहरू त छोडेर अन्य व्यवसायमा फर्किसकेका छन्।
गाउँतिर फर्किसके कतिपय मानिसहरू, त्यो अवस्था पनि छ।
त्यो चाहिँ बाध्यकारी स्थिति।
अब हामी निष्कर्षमा पुग्यौँ। साँच्चीकै सुन व्यवसायले देशको लागि, देशको अर्थतन्त्रलाई ठुलो टेवा पुर्याएको छ होइन।
हजुर,
साँच्चीकै यसलाई चाहिँ एउटा विकास गर्नको, मेरुदण्डको रूपमा, अर्थतन्त्रको रूपमा चाहिँ विकास गर्नको लागि सरकारले के गरिदिनु पर्ला?
अब यसको लागि हामीले बराबर चाहिँ यो हाम्रो जुन हाम्रो नीति आयोग पनि छ होइन, अनि नेसनल प्लानिङ कमिसन हाम्रो राष्ट्रिय योजना आयोग पनि छ, उहाँहरूलाई पनि हामीले चाहिँ के सुझाएका छौँ भने दीर्घकालीन रूपमा नेपालको इकोनोमीलाई बुस्ट गर्ने, त्यसलाई प्रमोट गर्ने हो भनेदेखि सुन चाँदीलाई छोडेर यसलाई चाहिँ बुस्ट गर्न सकिँदैन।
हजुर,
किनभने अहिले नेपालको उद्योगको चाहिँ कम्पोनेन्ट काउन्ट छ, कृषिको छ, सेवाको छ, विभिन्न अन्य उद्योगहरूको चाहिँ कम्पोनेन्ट काउन्ट गरेर त्यसअनुसारको नीति चाहिँ हरेक वर्ष पञ्चवर्षीय योजना अन्तर्गतबाट लगाएर ल्याइराखेका देख्छौँ हामी।
हजुर,
तर सुन चाँदी र हिरा जवाहरातसँग सम्बन्धित मैले जुन भने नि त्यो सबै कुराहरूलाई अहिलेसम्म कम्पोनेन्टै काउन्ट भएको छैन। मैले एकचोटि राष्ट्रिय योजना आयोगमा त्यो तत्कालीन चाहिँ हाम्रो डाक्टर मिन बहादुर श्रेष्ठ हुनुहुन्थ्यो त्यहाँको उपाध्यक्षज्यू होइन, अनि डाक्टर एकजना गुरुङजी हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले चाहिँ लगेर यो प्रेजेन्टेसनै गरेको, पुरा चाहिँ 45-45 मिनटको प्रेजेन्टेसनै गरेर यो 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 कारणहरू छ जसले नेपालमा चाहिँ यो उद्योगको यसमा चाहिँ विकास गर्न सक्छ।
हजुर,
र यसमा चाहिँ हामीले छिमेकी देश भारतमा तत्कालीन चाहिँ अहिले पनि प्रधानमन्त्री नरेन्द्र गुप्ता नै हुनुहुन्छ होइन। अब त्यो नरेन्द्र मोदीको चाहिँ उहाँलाई चाहिँ नीति आयोग भन्ने उहाँहरूको पनि एउटा त्यस्तै पोलिसी बनाउने एउटा थिङ्क ट्याङ्क रहेछ। त्यो उहाँहरूले चाहिँ 2025सम्ममा इन्डियाको गोल्ड मार्केटलाई कहाँ पुर्याउने उहाँहरूको भिजन पेपर छ नि, 2000मा बनाएको, 2020मा बनाएको त्यो भिजन पेपरको सबै चाहिँ त्यो चाहिँ संक्षेपमा हामीले चाहिँ नोट्समा राखेर उहाँहरूलाई इन्डियाले यसरी चाहिँ 5 वर्षको योजनामा यसरी इन्डियाको बजारमा रोजगारीमा कति वृद्धि गर्ने, राजस्वमा कति वृद्धि गर्ने, टर्नओभरमा कति वृद्धि गर्ने, एक्सपोर्टमा कति वृद्धि गर्ने भनेर लक्ष्य लिएर बजारमा चाहिँ त्यो नीतिहरू ल्याउँदैछ।
ओ हो,
अनि हाम्रो चाहिँ नीति कहाँ छ? यो सबै चाहिँ नीति कहाँ छ? पहिला कानुन आउनु पर्यो, त्यो कानुनले चाहिँ त्यो सबै बजारलाई व्यवस्थित गर्नु पर्यो र त्यो व्यवस्थित गर्दै जाँदाखेरि कहाँ कहाँनिर थप्नु पर्यो या घटाउनु पर्यो, त्यो चाहिँ समय अनुसारले चाहिँ हामीलाई चाहिँ त्यो कस्ने र खोल्ने काम त पोलिसीले गर्दै जानु पर्यो नि होइन।
हो, ओ हो हो,
अब हामीले चाहिँ एक्सपोर्ट गर्नु पर्यो, किनभने एक्सपोर्ट नगरिकन नेपालको अर्थतन्त्र उकालो लाग्दैन होइन। फेरि अब एक्सपोर्ट पनि कस्तो छ भने संसारभरि, मैले अघि एनआरएनको कुरा गरेँ, संसारभरि हाम्रो चाहिँ लाखौँ डलर होइन, लाखौँ डलरको चाहिँ त्यहाँ चाहिँ हाम्रो मिलियन्स अफ डलरको भनौँ दसौँ लाख डलरको चाहिँ त्यहाँ उनीहरूको डिमान्ड छ सुनको गहनाहरू, चाँदीको, यो सुन चाँदीको, हिरा जवाहरातको होइन।
ओ हो।
म तपाईँलाई एउटा उ गर्छु, यो एभरेस्टमा हाम्रो जुन सगरमाथाको चाहिँ फेदमा पाउने ढुङ्गा छ, त्यो ढुङ्गालाई राखेर यस्तो घडीको डायल बनाएर चाहिँ बेच्दाखेरि त्यो डायल बेचेर डायलको चाहिँ भित्रको राख्ने चाहिँ ढुङ्गा चाहिँ त्यो एभरेस्टको चाहिँ ढुङ्गा ल्याएर चाहिँ त्यो राखेर बिक्री गर्दाखेरि अमेरिकन एउटा कम्पनी नेपालमै त्यसले त्यो उ गर्छ, एसेम्बलिङ गर्छ।
हजुर, त्यस्ता चमत्कारी छ नि, हिरा जस्ता है, टिलटिल टल्किने।
त्यस्तो ढुङ्गा त्यो राखेर चाहिँ बेचेर त्यो घडीको मूल्य थाउजन्ड्स अफ डलरमा छ होइन।
अनि
अब त्यस्तै चाहिँ हाम्रो नेपाली रत्न पत्थरहरू त्यसलाई चाहिँ हामीले उत्खनन गरेर हामीसँग स्रोत छ नि, अब यत्रो माइन्सहरू छ, त्यसलाई उत्खनन गर्नु पर्यो, अन्वेषण गर्नु पर्यो, खेर गइरहेछ, बगेर गइरहेछ इन्डियातिरै होइन।
ओ हामीसँग स्रोतहरू छन् है, ती खेर गएका छन् है। ए उनीहरूले त्यो टिपेर बनाएछन्, हामी चाहिँ त्यत्तिकै छोड्यौँ।
अनि बनाएर अब हामीले ट्रकमा चाहिँ यहाँबाट पठाउँछ, उनीहरूले चाहिँ त्यो कटिङ गरेर पलिस गरेर यत्रो सानो प्याकेट बनाएर खल्तीमा अटाउने गरेर मूल्यमा त्यही सेम मूल्य पर्छ, फेरि ट्रकमा जान्छ होइन, मूल्य चाहिँ प्याकेटमा आउँछ। त्यस्तो मूल्य गरेर हामी चाहिँ चलिराखेको अवस्था छ भने त्यो गहनालाई हामीले एउटा सानो पत्थर एउटा लिएर त्यस्तै चाहिँ कुनै एउटा जेम अथवा चाहिँ होइन पत्थरलाई राखेर औँठी टप नेक्लेसहरू बनाएर चाहिँ एक्सपोर्ट गर्ने हो भने हामीले दसौँवटा गाडीमा इम्पोर्ट गर्ने सामानको पेमेन्ट गर्नु, भुक्तानी त दिनु पऱ्यो नि, त्यो भुक्तानी गर्नलाई पुग्ने पैसा त्यो हामीले प्याकेट गर्ने सानो एउटा यत्रो बट्टामा छ नि, प्याक गरेर पठाएको सामानले त्यो ट्रकमा आएको सामानको मूल्यको चाहिँ चुक्ता गर्नको लागि पुग्ने भुक्तान व्यवस्था त्यो एउटा सानो बट्टाले गर्न सक्छ।
हजुर, ओ
त्यति हाई भ्यालुको सामान बन्छ, त्यो जानु पऱ्यो नि।
अब यो विकल्पमा हामी जानु पर्यो है।
अब समृद्ध नेपालको कुरा गर्ने हो भने धनको कुरा नगरिकन हुँदैन र नेपालीहरूलाई धनी बनाउनको लागि सुन जस्तो उपयुक्त साधन अहिले अरू छैन।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
सुन चाँदीसँग सम्बन्धित अहिलेको सामयिक विषयहरूका कुराहरू राख्नको लागि अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाल सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो माणिक रत्न शाक्यज्यू। उहाँसँग विशेष गरी उहाँहरू यति बेला सडक आन्दोलनमा उत्रिनु भएको छ। सुनचाँदी व्यवसायले जुन सरकारले गरेका कानुनका विषयमा, निर्णयका विषयमा चाहिँ उहाँले आपत्ति जनाउनु भएको थियो। के छ त सुनचाँदी व्यवसायीहरूको अवस्था र उहाँहरू के चाहनुहुन्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।